विष छोड्छ, यो खिल भनेर भनिन्छ होइन। यो प्रति गोला एक लट काट्दाखेरि 6 देखि 10 केजी मह निस्किन्छ भने वार्षिक 8-9 लाख रुपियाँ आम्दानी हुन्छ। लेखिदिनुहोस् कि साँच्चीकै किसानहरू चाहिँ पुग्दा रहन्छन् नि है भनेर के। ओ यहाँ हान्दी भइला नि।
अब मऱ्यो।
मऱ्यो नि। रानु मौरी चाहिँ निस्किन सक्दैन। यसो दुईपट्टि मात्रै त्यो रिसाउँछ। तपाईँहरूले उहाँदेखि आएर त यहाँ सहयोग गर्नु। यो विश्वमा मौरी यदि रहेन भने 4 वर्षभित्रमा मानव अस्तित्व समाप्त।
मकवानपुर जिल्लाको पूर्वी भेगमा पर्ने बकैया गाउँपालिका वडा नम्बर 4 स्थित जुरेलीबाट केही पर पुगेपछि चौबीसै घण्टा मौरीसँग खेल्ने व्यक्ति भेटिन्छन्। जुरेलीबाट उत्तरतर्फ करिब 500 मिटर पर पुगेपछि तुलसीपुर भन्ने स्थानमा रहेको एक घरमा दुई दम्पति नारायण घिमिरे र करुणा घिमिरे मौरीसँगै रमाउँदै आइरहेका हुन्। मौरी भन्ने बित्तिकै निकै व्यक्तिहरूलाई डर लाग्ने तर दुई दम्पति कृषकको रूपमा आफूलाई स्थापित गर्दै मौरी पालनमा व्यस्त रहेका छन्। मौरी पालन मात्र होइन, मौरी उद्धार गर्दै आइरहेका दम्पतिले मौरीका विषयमा बताउने गरिरहेका छन्। मौरीको मह निकै व्यक्तिहरूलाई मिठो लाग्ने भएकाले कृषिको रूपमा लिएर काम गर्दै आर्थिक लाभ समेत लिइरहेको दम्पतिहरू बताउँछन्। उनीहरूले मौरी पालन आर्थिक लाभ मात्र नभएर वातावरण र पर्यावरणको लागि समेत महत्वपूर्ण भूमिका खेल्ने भएकाले अन्य व्यक्तिहरूले पनि यस कामलाई गर्नुपर्ने बताउँछन्। दर्शकबिन, हामी यति बेला मकवानपुर जिल्लामा पर्ने बकैया गाउँपालिका वडा नम्बर 4 स्थित तुलसीपुर, जहाँ नारायण घिमिरे मौरी पालन गर्दै आइरहेका छन् भने उनले मौरी पालन मात्र होइन, विभिन्न स्थानमा पुगेर मौरी रेस्क्यु पनि गरिरहेका छन् र मौरी कसरी पालिन्छ र मौरीको गुणहरू के छ, विभिन्न कुराहरू आज मौरी विशेष हामीले बनाउने अभियानमा यहाँ आइपुगेका हौँ भने हामीसँग रहनुहोला। आज एकदम इन्ट्रेस्टिङ विषय छ मौरी विषय। यति बेला चाहिँ हामी बकैया गाउँपालिका जुरेली 4 वडा नम्बर है, वडा नम्बर 4 आएको नारायण घिमिरे सर हुन्छ।
हजुर।
उहाँ चाहिँ मौरी रेस्क्यु चाहिँ खतरा गर्नुहुन्छ आज। सर्प रेस्क्यु र मौरी मौरी कति किसिमको हुन्छ?
रेस्क्युको भेट भयो। मौरी 5 प्रजातिको हुन्छ। हामीले घरमा पाल्न सक्ने मौरीहरू चाहिँ जम्मा 2 प्रकारको, एउटा सेरेना प्रजातिको हुन्छ स्थानीय लोकल मौरी, र मेलिफेरा हुन्छ, यो चाहिँ युरोपबाट आयातित युरोपियन मौरी हुन्छ।
हजुर।
अरू खागो हुन्छ, अनि त्यस पछाडि पुत्का भयो। यो पुत्का चाहिँ अझै यस 5मा जोडिएको छैन। त्यस पछाडि कठ्यौरी मौरी भयो। यिनीहरूलाई चाहिँ घरमा पाल्न सकिँदैन। हामीले नर्मली पाल्न सक्ने भनेको मौरी चाहिँ दुई थरीको हुन्छ।
हजुर। अब विषालु र यो कतिको गाह्रो हुन्छ, यसले टोकेको के छ?
लोकल मौरी जो स्थानीय मौरी हुन्छ सेरेना प्रजातिको, यो मौरीले चाहिँ टोकेको एकचोटि चस्स गर्छ, त्यस पछाडि नर्मल्ली त्यति हुँदैन। तर जुन आयातित त्यो युरोपियन मौरी हुन्छ मेलिफेरा प्रजातिको, त्यसले टोकेको चाहिँ अलिक बढी दुख्छ। के हो भने हामीले चाहिँ त्यसबाट थेरापीको रूपमा जाने भएको कारणले गर्दाखेरि मौरीले टोक्ने होइन चिल्ने भन्छ। मौरीले चिल्नु शरीरको लागि लाभदायक हुन्छ। यो चाहिँ कतिले पैसा तिरेर चाहिँ त्यसको थेरापी गराउँछन् भने हाम्रो चाहिँ नर्मल मान्यता पनि के छ भने जसले मौरीमा काम गरेको छ, जसले मौरीले बढी चिलाएको छ, उसलाई चाहिँ क्यान्सर रोगको चाहिँ 90% चाहिँ कम सम्भावना हुन्छ भन्ने छ। इभन मेरै केसमा पनि तपाईँको पहिला मलाई मौरीले टोक्दा एलर्जी भएर सबै सुन्निने डाबर उठ्ने हुन्थ्यो भने अहिले चाहिँ के छ, नर्मल्ली हुन्छ। अहिले मेरो चाहिँ 50-60 गोला मौरी छ। मैले 5 गोलाबाट सुरु गरेको हो। हजुर जस्तै म पनि मौरीको रेस्क्यु गर्न यहाँबाट मनहरीसम्म पुग्छु। कसैले मलाई घरमा राखिदिनु न भन्नुभयो भने मैले घार लिएर जान्छु, उहाँलाई त्यहीँ सिफ्ट गराइदिएर सामान्य कुरा सिकाइदिएर जान्छु भने यो चाहिँ बच्चालाई टोक्यो, यहाँ चाहिँ पशुपक्षीहरूलाई टोक्यो, यो चाहिँ लौ न म त यहाँ तातो पानी खनाइदिनु लाएँ, धुवाँ लगाइदिनु लाएँ भन्नुहुन्छ नि, हो त्यो चाहिँ मौरी त्यसो नगर्नु होला भन्छु। म यहाँबाट गएर रेस्क्यु गरेर लिएर आएर मेरो घरमा पाल्छु।
मौरीको कुरा गर्दै गर्दा चाहिँ अब हामीले सुन्ने गरेका छौँ, हामीलाई पनि ठ्याक्कै चाहिँ थाहा छैन। अरिङ्गाल अनि बारुला यो पनि मौरीकै चाहिँ प्रजाति रिलेटिभ्स हो भनेर भन्ने सुनेका छौँ हामीले। अनि त्यसमा चाहिँ कतिको सत्यता?
अरिङ्गाल र बारुला चाहिँ साँच्चै मौरीको जस्तै प्रजाति हो, यसले पनि पोलिनेसनमा काम गर्छ होइन। अहिले त अरिङ्गाललाई व्यावसायिक रूपमा पाल्न पनि थालिसकेको छ होइन, व्यावसायिक रूपमा। तर यो चाहिँ के हुन्छ भने एक अर्कामा यो पूरक छैन यिनीहरू, किनभने जहाँ अरिङ्गाल पालिएको छ त्यहाँ मौरी पाल्दा अत्यधिक मौरी चाहिँ अरिङ्गालले खाइदिन्छ। त्यसैले यो चाहिँ हामीले चाहिँ के भन्छौँ भने जहाँ मौरी पालिएको छ त्यस ठाउँ अरिङ्गाल पाल्नु उपयुक्त छैन भन्छौँ। र अरिङ्गालको पनि राम्रो बजार छ।
अरिङ्गालले मौरी खान्छ,
अत्यधिक मौरी खान्छ। अहिले चाहिँ खाने सिजन भनेको चाहिँ यो असार साउन भदौ यो 3 महिना चाहिँ उसले अरू बाहिर केही पाउँदैन, त्यसैले मौरी गोला जहाँ राखेको हुन्छ त्यहाँ चाहिँ अत्यधिक अरिङ्गालहरू आउने गर्छ।
जस्तो आम नागरिकहरूले चाहिँ अब मौरी टोक्यो भने सबै मौरी चिन्नुहुन्न, मौरी टोकेको खण्डमा के हुन्छ, कतिवटा सम्म मौरी टोक्यो भने केही हुँदैन, अथवा मौरीले टोकेको खण्डमा के छ त?
नर्मली हजुरले सर्प रेस्क्यु गर्दा भन्नुहुन्छ नि, काहीँ नहल्लिनु होइन, काहीँ केही त्यस्तो केही हुँदैन भनेर भन्नुहुन्छ नि। जसले त्यो आत्मबल राख्छ, मौरीले टोक्यो सामान्य खिल, मौरीले चिल्यो यो सामान्य खिल जस्तो हो भन्ने सोच राख्यो भने उसलाई धेरै एलर्जी पनि हुँदैन, त्यसले केही इफेक्ट पनि पार्दैन। तर जो अत्तासिन्छ नि त्यसलाई यतिवटाले टोक्यो हुँदैन। इभन मलाई पनि 100वटा भन्दा माथिले टोक्छ क्या। एकचोटि मह काट्दा बर्खाको समय हुन्छ, त्यो बेला चाहिँ के हुन्छ भने 100वटा भन्दा बढी टोक्छ, तर मलाई केही पनि फिलिङ हुँदैन।
हजुर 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 हजुर
मौरीले चिल्नु त्यो खासै त्यति असर हुँदैन।
अब ज्वरो आउने के हुने हुन्छ भन्छ, अनि यत्रो अनि खिल छोडेपछि त मौरी पनि मर्छ, अनि त्यसपछि अनि सुन्निने हुने, अनि धेरैवटाले टोक्यो भने चाहिँ असर गर्छ भन्ने कुरा हुन्छ नि त।
मर्छ। एउटा त मनोबल हो होइन, तपाईँको जुन खागो मौरी भन्छ, भिरमा हुने मौरी जसले बाजले हान्छ होइन, अरू केहीले जिस्काइदिन्छ, त्यो बेलामा चाहिँ तपाईँ पढ्नुभयो भने तपाईँलाई एकदम एक्कासी आएर जब पानी मुनि गए पनि उसले छोड्दैन कि, सबै भित्रै बसेको हुन्छ, उसले टोक्दा मौरी पनि मर्छ।
हजुर
तर त्यो चाहिँ अत्तासिएपछि ओहो मलाई मौरीले खतम बनायो नि भनेर भन्ने भइसकेपछि चाहिँ तपाईँको धेरै साथीहरूको आइसियुमा लगेर राख्नु परेको केस पनि छ। अब हामी चाहिँ फ्यामिलियर रूपमा कुरा गर्छौँ। मेरो अहिले सर्प समात्ने मेरो मिसेस होइन, अब उनले पनि सहयोग गर्छन् होइन, उनलाई पनि त्यो त्यस्तो चिल्ने ओर्ने हुन्छ, त्यो केही पनि असर गरेको छैन।
हजुर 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 हजुर
सामान्य हिसाबमा हजुरहरूलाई सर्पदेखि डर नलागे जस्तै सामान्य अरू मान्छेले पनि यो मौरीले चिल्नु भनेको चाहिँ औषधिको रूपमा हेर्नु हो भनेर भन्यो भने चाहिँ सायदै राम्रै हुन्छ होला
हजुर
हजुर, जस्तो मौरीले टोकेपछि जतिवटा टोके पनि डराउनु पर्दैन, ज्यान जाँदैन।
होइन, यस्तो हुन्छ। परेन। खागो मौरी अनि त्यो त उसको कस्तो छ होइन, जस्तै फेरामेन एउटाले यहाँ छोड्यो, यहाँ हामीले चाहिँ मार्दैनौँ, मारेपछि के भने यो फेरामेन चाहिँ सबै गयो, शरीरमा पनि गयो र यतातिर पनि गयो भनेपछि उसले बढी एट्याक गर्छ।
हजुर ए हजुर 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 हजुर
तपाईँको यो नसामा एट्याक गरिरहेछ, यही नसामा आएर 20वटा 25वटाले टोकिदियो भने के हुने हो भने त्यसको त्यो पोइजन चाहिँ बिभेनम भन्छ, त्यो चाहिँ शरीरभरि नै जाने हो नि त, त्यसले अत्तास पनि ल्याउने भयो, त्यो कारणले गर्दा चाहिँ असर गर्न सक्छ।
हजुर हजुर एकदम एकदम
नत्र नर्मल्ली 40-50वटाले यहाँ एउटाले टोक्छ, डढालामा एउटाले टोक्छ होइन, यतातिर एउटाले टोक्छ, अनुहारको निधारमा एउटाले टोक्छ भने त्यसले चाहिँ खासै असर परेन। तर जहाँ भेनम छ त्यो भेनममा चाहिँ ठ्याक्कै टोकिदिरह्यो, नसामै परेर टोकिदिरह्यो, पटक पटक धेरैले टोक्यो भने चाहिँ असर गर्छ। कलेक्सन गर्ने एउटा विधि पनि छ होइन, त्यो चाहिँ यही सर्पले टोकेकाहरूको लागि प्रयोग गर्छ भन्छन् होइन।
हजुर हजुर ए हजुर हजुर हजुर
त्यो चाहिँ बिभेनम एउटा हुन्छ, त्यसमा चाहिँ हामीले मौरी मर्दैन तर सिसामा चाहिँ ब्याट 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 उसले छोडिदिया हुन्छ, त्यो लास्टमा खुर्किएर कलेक्सन गरेर बजारमा लाने हो।
हजुर
यसको अब हामीले नर्मली भन्दाखेरि मौरीकै बारेमा भन्दाखेरि चाहिँ मह चाहिँ ओहो मह मह भन्छौँ, सबैभन्दा मह चाहिँ महँगो देख्छौँ, तर मौरीको चाहिँ हरेक चिज महँगो छ क्या। तपाईँको रोयल जेली लाखौँ रुपियाँ पर्छ, त्यहाँबाट निस्किने टिन्चर आयोडिन बन्ने तपाईँको अरू सामानहरू हुन्छ, पोलन हुन्छ, कुट होइन पोलन हुन्छ, त्यस पछाडि नेक्टर रस त भइहाल्यो, त्यस पछाडि मैनहरू हुन्छ, हरेक चिज चाहिँ यसको चाहिँ सामान्य हिसाबले सबैलाई उपयुक्त र एकदम लाभदायक छ।
हजुर बालुला या अरिङ्गाललाई रेस्क्यु गर्न चाहिँ सम्भव होला कि नहोला?
त्यस्तो हुन्छ व्यावसायिक रूपमा जसले पाल्नलाई प्रयोग गर्नुभएको छ अरिङ्गाल चाहिँ सकियो होइन, तर बारुला चाहिँ सकिँदैन, बारुला चाहिँ सकिँदैन।
हजुर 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 ए हजुर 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 बारुला चाहिँ सम्भव नहुनुको कारण चाहिँ के हो, रिजन?
त्यो सानो हुन्छ, खास त्यसको उपयोगिताको बारेमै मान्छेलाई ज्ञान छैन, के छ उपयोगिता त।
हजुर हजुर ए हजुर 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 एकदम हजुर
त्यो ल मानौँ न मौरीमा मह कुट होइन के त्यसो रसहरू भयो होइन, अरू सबै चिजहरू हुन्छ भने त्यसबाट चाहिँ के हुन्छ त भन्दाखेरि त्यसबाट चाहिँ के हुन्छ भने सामान्य चाका लागिसकेपछि त्यो बच्चाहरू चाहिँ भुटेर खाने रूपमा मात्र प्रयोग गर्छ, त्योभन्दा बाहेकको त्यसको फाइदा चाहिँ के छ त भन्ने कुरो खासै अहिलेसम्म रिसर्च नभएको कारणले गर्दाखेरि होला त्यसको चाहिँ पालनमा चाहिँ त्यति मान्छेले जोड दिइरहेको छैन।
हजुर हजुर ए हजुर हजुर हजुर।
अब भने हामी मौरीको विस्तृत जानकारीतर्फ लाग्दैछौँ र मौरी पनि हेर्नेछौँ, मौरीको घार पनि हेर्नेछौँ। हाम्रो म्याडमको नाम
मेरो करुणा घिमिरे।
करुणा घिमिरे म्याडम। मैले चाहिँ अघि हाम्रो मौरी म्याडम भनेको थिएँ, किनभने उहाँ मौरीसँग खेल्नु हुँदो रहेछ। अब हामी आज मौरीको कुरा गऱ्यौँ, अब मौरी हेर्छौँ अलिअलि। बकैया गाउँपालिका वडा नम्बर 4 जुरेलीबाट केही भित्र। ठ्याक्कै सर, नारायण सर, योलाई के भन्छ ठाउँलाई?
यो बकैया 4 तुलसीपुर,
तुलसीपुर अरे यो ठाउँको नाम।
जुरेलीबाट अलिकति भित्र तुलसी।
यो जुरेलीबाट कति मिटरभित्र हो?
यो 500 मिटर।
जुरेलीबाट करिब 500-600 मिटरभित्र। यता श्रीपुरपट्टिबाट आउँदा देब्रे साइडको बाटो, उता बागमतीपट्टिबाट आउँदा दाहिनेपट्टिको बाटो, ठ्याक्कै जुरेली चोकबाट लोकेसन।
तपाईँको अलिकति राम्रोसँग राखेर हेर्ने ठाउँ भयो भनेदेखि चाहिँ
हजुर,
मौरीमा 50 गोला राख्नु सक्यो भने वार्षिक 8-9 लाख रुपियाँ आम्दानी हुन्छ।
मौरीबाट
50 गोला मौरी राख्न सक्यो भने, मौरी राख्यो भने वार्षिक
50 गोला मौरीमा कस्तो हिसाबले निस्किन्छ मौरीको मह?
होइन, प्रति गोटा राम्रो स्रोत भएको बेलामा भयो भने 10 केजीसम्म निस्किन्छ एउटा गोलाबाट।
एउटा गोलाबाट?
तर हामीले चाहिँ एभरेजमा 6 केजी भन्छौँ।
एउटा गोलाबाट? हजुर
हामी मौरीमा जान्छौँ। ल यसलाई
हजुर, ल हजुर। नारायण सरले चाहिँ यो टोपी पनि हामीलाई अलरेडी दिइसक्नु भएको छ। हामी अब मौरीको घारतिर जाने आज सौभाग्य मिलेको छ। हामी मौरीको घारमा जान्छौँ आज। अब हामीसँग अलरेडी दुईवटा टोपी छ। यसको अनुभव कस्तो हुन्छ, मौरीले टोक्छ कि टोक्दैन अब हेरौँला।
तपाईँलाई मैले ल एउटा यहाँ है अरिङ्गालले सताउँछ भनेको थिएँ नि, ल हेर्नु अरिङ्गालले कति सताइरहेको छ, ल हेर्नु
तलबाट सट हानेर तलतिर चाहिँ हान्नु नि, तलतिर माथितिर सट हान्नु, तिन चारवटा मर्छ कि माथि।
पानी यहीँ आउँछ कि बस्छ कि एउटा भएपछि केही गर्दैन,
केही गर्छ।
ए
अहिले त केही गर्दैन, अहिले त नजिकै आयो नि केही गर्दैन। यहाँ
यो के खाइदिन्छ पायो भने अरिङ्गलले?
खान्छ के यो सब टिपेर लाने हो कि यसले,
ए
तलतिर माथितिर फर्काएर हान्नु नि।
होइन यसरी हान्नुपर्छ कि यो ठाउँ दाबेपछि आउँछ कि
ओ टिप्न खोज्यो, टिप्न खोज्यो।
आमा,
ओ
होइन। त्यो बाहिर निस्किनुको कारण चाहिँ त्यही नै हो कि टिप्न खोजिरहेको छ त्यहाँ
ए
अहिले आउँछ, यहीँ आउँछ। ल हेर्नु यहाँ सबैमा यत्तिकै मौरी छ नि।
यस्तो हालतमा पनि टोक्न खोज्छ चाहिँ।
यस्तोमा चाहिँ हान्ने हो कि यसरी हेर्नु,
त्यो अरू छ होला अरू
अनि टिप्नलाई हेर्नु न, चलाउँ त्यहाँ चलायो भने चाहिँ फेरि टोकिहाल्छ मान्छेलाई। हेर्नु त त्यहाँ बिचरा कामै गर्न पाउँदैन कि, यसलाई हेर्दा हेर्दा यसको दिन जान्छ।
यो यसको पनि मजबुत होइन अरिङ्गालको नि।
खानेकुरो छैन, खानेकुरोलाई आउनु परिगयो।
यसरी अरिङ्गालले चाहिँ मौरी नै खाने हो होइन?
अनि यो यसो गरेर च्याप्प तलतिर लाउनु अनुहारमा जान्छ,
ए हस्,
त्यहाँ बसेको छ हो हो, उता उ त्यहाँ उता पऱ्यो त्यो भाग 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 हान हान त्यत्तिकै
ल
टिपेर ल लिएर गएको ल्याउनु टिपेर ल।
आमामामा, अरिङ्गालले मौरी टिपेर लग्यो। हेर्नुहोस् कति गाह्रो छ यो काम। अरिङ्गालले भनेपछि मौरीदेखि बाहेक अरू खाँदैन।
बस्यौँ अरे
हजुर, ए हजुर, ए
अरिङ्गाल बच्यौँ हो यो, अझ बच्यौँ भनेको यो पासेमा हुन्छ, अरिङ्गाल भनेको चाहिँ कालो मात्र हुन्छ।
सरले चाहिँ बचाउने धेरै कोसिस गर्नुभएको थियो, तर टिपेर लगिहाल्यो।
यसो भएपछि मौरी रिसाउँछ, यसले टोकिदिन सक्छ कि, मौरीले चिनिदिन सक्छ कि।
हो त्यहाँ हान हान
यसलाई चाहिँ अरिङ्गालले गर्यो कि कसले गर्यो थाहा हुँदैन बिचरा, यो पनि अबुझ, तर यसलाई थाहा हुँदैन अबुझ।
त्यही त हामीले त खास उसलाई बचाउनलाई गरे हो होइन।
म पनि अलरेडी टोक्दाउँछु।
कालो चाहिँ बिचमा है, ठ्याक्कै कालो बिच।
ल बस हो बस।
छुन भएन।
ए आए पनि यता
अनि यो यस्तो गरेर सट्ट माथितिर तान्ने, माथि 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 तल तल कालो छ नि ब्ल्याकलाई ज्याकेटको जस्तो, त्यसलाई सट्ट माथि तान्ने।
भयो नि त म्याडम।
त्यो तल गर नि गर्न, त्यो तल हो त्यसले तान्ने।
ए माथि
ए
त्यो हो।
ए भयो ल।
त्यसपछि के हुने भन्दा फेसमा
हजुर, ए
घाँटीबाट माथितिर टोकेन।
चाहिँ सेप भयो नि त।
यतापट्टि यतापट्टि बस्यो बाबा।
हामी चाहिँ टोपी लगाइसक्यौँ, हामी टोपी लगाइसक्यौँ।
हजुर।
अब हामी चाहिँ त्यहाँ नारायण घिमिरे सरले चाहिँ यहाँ निकै घारहरू छ, यो मौरीको घारो हो।
हामी यति बेला एक्सपर्ट सर हुनुहुन्छ हाम्रो नारायण सर।
मौरी
हामी नारायण सरसँग छौँ। हामीलाई पनि डर लागिरहेछ, हाम्रो पनि यो फर्स्ट एक्सपिरियन्स हो एकदमै।
हामी सरले भनेअनुसार चाहिँ गर्दैछौँ,
यो चाहिँ गरेपछि यसले हामी आएको थाहा पाउँछ होइन।
थाहा पाउँछ।
हजुर
त्यसपछि यसलाई सट्ट खोल्ने होइन। यो चाहिँ मेरो यो फिडर हो। यो चाहिँ कस्तो बेला राख्ने हो भन्यो भने, यो चाहिँ कुन बेला राख्ने हो भन्यो भने, ल नि यहाँ मौरी होइन त,
हजुर, ए
हेर्नुहोस्
यो मौरी भयो। यसलाई यस्तो गरेर जहिले पनि मौरी निकालेपछि यसलाई अगाडि राखिदिनुपर्छ होइन।
हजुर, यसलाई छोइन हल्लिन हुँदैन यो।
यसलाई हल्लिनु हुँदैन।
ए यसरी राख्नुपर्ने छ।
यो चाहिँ फिडर भयो। यो चाहिँ कुन बेला दिने भन्दा लगातार बर्खा भयो भने दिने हो है, यो नत्र अरू बेला दिनु पर्दैन।
हजुर
यो जुन स्रोतको बेला हुन्छ त्यो बेला दिनु पर्दैन। यसलाई यस्तो गरेर हेर्नु, हेर्नु ल,
ओहो ल,
ल हेर्नु, अहिले केही छ त यहाँ? खानेकुरो छैन, हेर्नु खाली छ नि होइन, खाली छ, यो खानेकुरो छैन, यो अलिअलि छ नि।
छैन छैन
हामी पनि घारकै बिचमा छौँ। म्याडमले चाहिँ सलक्कै यहाँ बारुलोलाई अरिङ्गाललाई
अरिङ्गाल, अरिङ्गाल बच्यौँ होइन। यत्रो घारमा रानो एउटा मात्रै रानो हुन्छ है।
रानो चाहिँ कहाँनिर हुन्छ?
म देखाइदिन्छु सर, म त्यो रानो देखाइदिन्छु तपाईँहरूलाई।
अरू मौरी यो मेलिफेरा हो।
यो कुन मौरी हो? मेलिफेरा भन्दो रहेछ यसलाई।
यो मेलिफेरा युरोपबाट आयातित मौरी हो। यसलाई म तपाईँहरूलाई रानो देखाउँछु भनेर मैले।
रानो भएन भने कोही बस्दैन होइन?
रानो भयो भने बस्छ बस्न त, तर बिटपाते हुन्छ, मौरी निक्रिन्छ क्या, किन अन्डा झार्दैन नि त यसले।
हजुर।
मैले मार्क गरेर राखेको छ रानो। उ यहाँ लाग्यो नि, ल नि रानो यहाँ मार्क गरेको छ, यहाँ पख्नु है,
ए रानी मौरी, हजुर हजुर, मार्क गरेछ,
कहाँनिर?
म देखाइदिन्छु, पख्नु ल, पख्नु पख्नु है सर, पख्नु आउँदैछ है।
ठ्याक्कै देख्नु
यहाँ यो बिचमा लुक्यो कि भने
हुन्छ।
पख्नु एक मिनट है सर,
एकछिन हेर्नु,
यता घाम छ भने यहीँबाट यसरी।
कतापट्टि हुन्छ यसलाई
यहाँ मार्क ठ्याक्कै छ नि त,
ए मार्क, ल
मार्क गरेर राखेको छ।
टिका जस्तै।
यो चाहिँ रानो मौरी हो, यो टिका जस्तो हो।
यो टिका जस्तो छ। ल ए लुक्यो लुक्यो।
यो एउटा गोलामा एउटा मात्रै हुन्छ है,
एउटामा
यो भागमा एउटा हुन्छ होइन?
है एउटामा एउटा रानो हुन्छ है।
एउटा एउटा यो यतिमा कि कतापट्टि गयो? लुक्यो,
पख्नु म पख्नु
अगाडिपट्टि गयो।
यो लुक्छ नि त, ल नि
लुक्दो रहेछ माउरी, रानोलाई लुकाउँदो रहेछन्। ए
ए
यो लुक्दै
लुकिहाल्दैछ। ए रानो चाहिँ यो पहेँलो मार्ग छ,
पहिले मैले मार्क गरेँ है,
चिन्न सजिलो भयो।
यो चिन्न सजिलो होस् भनेर हो। यो एउटा गोलामा एउटा मात्रै हुन्छ यो। ल
लुकेको के। ल हामी नहल्ली बसेका छौँ, त्यस कारण मौरीमा असर परेको छैन।
नचलाउ
ल
कस्तो लुकेको कि। ल नि मौरी होइन।
होइन, लुक्दो रहेछ
अब यसको बिचमा हेर्नु, ए अन्डा छ, तपाईँले जुम गरेर हेर्नु सक्नुहुन्छ, एकदम अन्डा छ। ल हेर्नु, अन्डा छ त्यो बिचबिचमा हेर्नु, सिङ्गलबाट यो खाली खाली भएकोमा होइन त, हेर्नु त,
हजुर हजुर,
भित्रपट्टि
हेर्नु त्यहाँ खाली भएकोमा हेर्नु, त्यहाँ भित्र लगेर हेर्नु त, ल हेर्नु,
होइन,
नहल्लिनु है, हजुर, त्यहाँ छ
देख्नुभयो अन्डाहरू देखिएको छ?
देख्यो बाबु अन्डा?
देखिरहेको छ, देखिरहेको छ।
ए अँ भित्र ए अन्डा रहेछ।
देखेको छ होइन, त्यहाँ
अन्डा छ।
ए खोपिडोमा अन्डा रहेछ।
अन्डा छ। यो चाहिँ तपाईँको कोही लार्भा बनिसकेको छ, कोही एक दिनको अन्डा छ होइन।
हजुर हजुर
यसले लुकायो, रानो चाहिँ लुकाएको गऱ्यो,
रानो लुक्यो, रानो गायब भयो। किनभने रानो लुक्छ जहिले पनि सेब्रे सुरक्षामा राख्नु रहेछन् कि सबैले,
लुकिरहन्छ क्या। यहाँ चाहिँ हेर्नु बिचमा छ ल हेर्नु।
हजुर हजुर
रानोलाई सुरक्षा गरेर रहेछन् सबैले।
अब हामीलाई चाहिँ के हुन्छ भने हाम्रो गन्धहरू सामान्य हिसाबमा यसले पाइसकेको हुन्छ क्या।
हजुर,
ल हेर्नु,
हामीले गर्न सक्दैनौँ त्यस्तो फेरि।
गन्ध पाइसकेको हुन्छ, हतपत यस्तो गर्दा राम्रो हुँदैन, गन्ध पाइसकेको हुन्छ कि हाम्रो चाहिँ।
हजुर।
अनि यसलाई अप्ठ्यारो पऱ्यो भने मात्र टोक्ने हो, फेरि न त टोक्दैन।
ए
सरको सर देखाउँदा हातमा,
ए
हेर्नुहोस्, सर्प हातमा उता सर्प।
सरको हातमा छ, तर हजुरहरूले हातमा राख्नु है, फेरि हामी पनि सक्दैनौँ।
खासै यसले टोकेर औषधि नै हो यो।
हजुर हजुर
ए भन्न चाहिँ विष छोड्छ, खिल भनेर भनिन्छ होइन, तर औषधि नै हो यो।
हजुर हजुर।
कति किसिमको मौरी टोक्यो भने केही हुँदैन।
मौरी यहाँ ल हेर्नु, अब चाहिँ राम्रो ठाउँ आयो, ल हेर्नु,
अब चाहिँ राम्रो ठाउँमा आयो ल, रानो
ल मौरीको रानो
देखिरहेछ,
देखिरहेको छ, देखिरहेको छ।
पहेँलो मार्ग भयो कि लुकिरहेको छ।
लुकिहाल्छ। यो हुन्छ। यसमा पर्याप्त अन्डा छ। यो कति छ भने 1 2 3 4 5 6 भाले र करिम मौरी र भाले मौरी दुई थरी हुन्छ।
कति किसिमले कतिवटा अन्डा हुन्छ यसमा?
अनि एउटा रानो चाहिँ उसलाई आपतकालीन अवस्थामा उसले आफ्नो कोष नयाँ खडा गरेर बनाउँछ एउटा। अर्को कुरो हामीले ग्राफ्टिङ गरेर रानो उत्पादन गर्छौँ। ग्राफ्टिङ गरेर रानो उत्पादन गर्ने समय भनेको चाहिँ चैत वैशाखमा गर्छौँ। यो बर्खाको बेलामा चाहिँ चरा र कमिला यो बारेउलाको केसले गर्दाखेरि त्यति धेरै चाहिँ गर्दैनौँ होइन, किनकि मौरी बाँच्ने सम्भावना न्यून हुन्छ। यो खानेकुराको अभाव छ। अब हामीले एउटा भ्रम छ नि, कस्तो भ्रम छ भने पालेको मौरी चाहिँ चिनीको हुन्छ, पालेको मौरी चिनीको हुन्छ भन्ने भ्रम छ नि,
हजुर
हजुर
मह
त्यस्तो हुँदैन। यो के अरे पालेको मौरीको मह चाहिँ चिनीको हुन्छ भन्छन्, त्यो होइन।
हजुर
यो अहिले पुरा खाली छ होइन।
हजुर।
हामीले चाहिँ यो यहाँ छ रानो, हेर्नु त तल अनि तल,
यहाँ
यहाँ
ए यहाँ
अनि त्यो अन्डा पार्नलाई खोजिरहेको जस्तो उसले त्यो अन्डा चाहिँ त्यो पहिला ठाउँ हेर्छ, अनि त्यस पछाडि उसले सट्ट पछाडिबाट उछिराएर यो ठाउँ खोज्छ क्या। उसले सफा छ भने मात्र उसले अन्डा झार्छ क्या।
ए
उसले अन्डा झार्ने ठाउँ खोजिरहेछ क्या, पहिल्यै झारेको छ कि के छ सबै हेर्छ क्या, सबैले वरिपरि एउटा हेरिरहेछ होइन।
कस्तो खोजिरहेछ है।
यसले आफूले खाँदैन, अरू कर्मी मौरीहरूले खाउने हो।
त्यो हजुर मार्ग लाउनु मार्गमा त हामी चिन्दैन रहेछौँ नि त।
मार्क नलगायो भने चिन्छ, ठुलो हुन्छ। अब यसमा तपाईँलाई भाले मौरी देखाइदिनु खोजेको, भाले मौरी चाहिँ एउटा नि भेटिएन, रानो त देखिहाल्यो होइन।
हजुर हजुरहरूले चाहिँ यो सरले चाहिँ अनुभव लिएर जानेर गर्नुभएको, हजुरले फेरि नगर्नु, यो सबैले टोक्छ।
जम्मा एउटा घाँडामा
हामी चाहिँ सरको निगरानीमा यहाँ आएको भएर फेरि हजुरहरू चाहिँ
चिल्छ चिल्छ यसले,
चिल्छ।
मौरी देखेको भरमा चिल्छ, टोक्छ भन्छौँ हामी सामान्य भाषामा, तर चिल्ने भन्छ होइन।
चिल्छ हो। यसलाई खानेकुरो अभाव भइसकेको छ। यसलाई किनभने लगातार पानी पऱ्यो नि त, लगातार पानी परेपछि चाहिँ यो अलिक समस्या हुन्छ यसलाई
हामी चाहिँ सक्दैनौँ, हामी एक्लै सक्दैनौँ नि आउनु अहिले, हामी सर नभए त।
त्यही भएर जहाँ राखे नि डर हुन्न नि मौरीको,
यिनीहरूलाई।
हजुर
के हुन्छ भन्दा रिसाउँछ नि,
रिसाउँछ
हजुर,
रिसाएपछि अनि
सर्व जस्तै केस रहेछ होइन, यसलाई नचलाएपछि केही नहुने रहेछ।
यो कति सजिलोसँग गयो नि। अहिले अफ सिजनमा त हामीलाई त्यस्तो मतलब लाग्दैन, यस्तो गरिदिन्छ यो बिचरा यो घारलाई छेउछेउकोलाई मात्र समस्या पारिरहेको थियो, अरूमा त्यति धेरै गर्दैन, सक्दैन तान्न पनि। यो छेउकोलाई चाहिँ गाह्रो पार्ने निहार्ने नै भयो। ल अब यसलाई चाहिँ मैले टकटकाइदिन्छु ल सर।
हेर्नुहोस्, फर्स्ट टाइम यति धेरै मौरीको बिचमा हामी छौँ है।
हाम्रो म्याडमलाई पनि डर नलाग्नु रहेछ म्याडम, भनिदिनु न।
त्यस्तो लाग्दैन।
हो ल हेर्नु कति
ल यसो
यहाँ घाँस काट्नु पर्यो, यताउता गर्नु पर्यो सबै,
धेरै मौरीको बिचमा।
हजुर
अनि त्यति टोक्दैन।
यसलाई चाहिँ सफा राख्नुपर्छ।
अनि मलाई फेरि टोक्यो नि सुनिँदैन,
अब यसलाई यसो गर्ने, यसलाई ट्याक्क राख्ने,
हजुर, बानी परिसक्यो भने जस्तो हो क्या।
बानी परिसक्यो, त्यस्तो केही गर्दैन।
मौरीको अनुभव पनि यो मौरीको घाँस
हो दुइटै
दुइटै मऱ्यो।
हेर्नुहोस्, म पनि यहाँ मौरीको बिचमा छु।
अर्को नि हेर्नुहुन्छ, यसमा झन् बढी छ क्या मौरी, यसमा चाहिँ रिसाउने सम्भावना बढी हुन्छ।
होइन, यतापट्टि राम्रो।
किन सर यता चाहिँ रिसाउने?
यो यस्तो हुन्छ, बढी जति मौरी बढी भयो त्यति ल हेर्नु यहाँ मौरी।
आमामामा,
ल हेर्नु, देख्न सक्नुहुन्छ मौरी।
फर्स्ट टाइम यति नजिकबाट है हामीले यति धेरै मौरी।
हामी सरको निगरानीमा आएर यति नजिकबाट मौरीको अनुभव गर्दैछौँ हामीले। ल म्याडम पनि हाम्रो मौरी म्याडम भनेको थिएँ मैले, करुणा घिमिरे जो मौरीसँग खेल्नुहुँदैछ सरको म्याडम।
मौरी मेरो चाहिँ
अनि
अध्ययनको कुरा गर्ने हो भने उहाँ चाहिँ प्रोजेक्टमा 19-20 वर्ष काम गरेको अनुभव छ
मौरी सम्बन्धी
ए हजुर हजुर,
प्रोजेक्टमा, होइन एनजिओमा
एनजिओमा
एनजिओमा ए कुन संस्थामा काम गर्नुभएको थियो?
मैले नारी सिपानी गरेँ, ग्रामीण महिला सेवा केन्द्र गरेँ, स्वावलम्बनमा नारी ग्रामीण महिला स्वावलम्बन गरेँ,
ए ए ए सामा हजुर हजुर।
धेरै वर्ष काम गरेर अहिले चाहिँ हामी नितान्त एग्रिकल्चरमै छौँ। मौरी, त्यस पछाडि हाम्रो तरकारी छ होइन।
मौरी पाल्नलाई चाहिँ कसरी सकिँदैछ सर?
होइन यस्तो छ, यसको खासमा चाहिँ एउटा आफ्नो मनबाट डर हटाउनु पर्यो।
सुरु कसरी हुँदै?
हजुरहरूले सर्प रेस्क्यु गर्दाको जस्तै सर्वप्रथम चाहिँ आफ्नो डर हटाउनु पर्यो होइन, आफ्नो डर हटाउनु पर्यो।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ तालिम लिनु पर्यो, 5-7 दिनको कम्तीमा बेसिक ट्रेनिङ लिनु पर्यो।
हजुर
अनि त्यस पछाडि चाहिँ तपाईँको अरू एडभान्स ट्रेनिङहरू हुन्छ, त्यो ट्रेनिङ लिएर काम गर्न सक्यो भने चाहिँ मौरी पालनमा चाहिँ सम्भावना छ होइन, सम्भावना छ।
हजुर
एउटा चरन क्षेत्रको पहिचान गरेर ओसार पसार गर्ने हो भने प्रति गोला, यो अहिले तपाईँहरूले देखिरहनु भएको छ होइन, यो प्रति गोला एक लट काट्दाखेरि 6 देखि 10 केजी मह निस्किन्छ होइन।
हजुर
त्यो चाहिँ हामीले 5 लट काट्न सक्छौँ।
हजुर हजुर
5 लट भनेको 6 लटसम्म काट्न सक्छौँ, तर नर्मली 5 लट भयो भने नि एउटा गोलाबाट 30 केजी मह निस्किन्छ वार्षिक होइन।
हजुर
30 केजी निस्क्यो भने तपाईँको 50 गोला मौरी भयो भने पनि नर्मली एउटा परिवारले पढ्न होइन, आफ्नो गुजारा चलाउन धेरै पैसा त चलाउनलाई चाहिँ त्यति गाह्रो चाहिँ छैन
छोराछोरी पढाउन, घर परिवार चलाउन।
हजुर
जस्तो लाग्छ। मैले पनि यो काम गरेको 3-4 वर्ष भयो।
हजुर
अघि नै यहाँ मलाई बाबुले चाहिँ के भन्नुभयो भने क्याप खोल्नु भयो भने है, के अरे किन
ए हवस्,
डर
टोक्यो
रिसाएन मौरी होइन,
टोक्यो छैन
हो
कहाँनिर होइन होला।
छैन छैन, टोक्यो भने त पोल्छ।
छैन छैन,
हो
अनि के अरे के भन्नुभएको थियो भने पोलिनेसनको बारेमा भनिदिन्न भन्नुभएको थियो होइन।
हजुर
पोलिनेसन चाहिँ गेडागुडीको उसमा हकमा चाहिँ 35 देखि 40% पोलिनेसनमा काम गर्छ।
म्याडम पनि यता आउनुभएको भने।
पोलिनेसनको बारेमा चाहिँ हामीले के बुझ्नु पर्यो भने गेडागुडीको हकमा 40% होइन, 35 देखि 40% भने तेलहन बालीको हकमा चाहिँ तोरी, तिल होइन, अनि त्यस पछाडि रहरहरू, रहर दालमा पर्यो, यिनीहरूको लागि चाहिँ सूर्यमुखी, यिनीहरूको लागि चाहिँ 80% सम्म उत्पादन दिइदिन्छ पोलिनेसन होइन।
हजुर,
यसमा पोलिनेसन मौरीले मात्र गर्छ होइन, अरू अरू चिजहरूले पनि गरिरहेको हुन्छ।
हजुर
तर हामीलाई चाहिँ नर्मली पाल्न सक्ने उत्पादनको हिसाबले पनि बढी हुने होइन, आम्दानी पनि हुने भएको हिसाबले मौरी चाहिँ उपयुक्त छ।
जस्तो यो मौरी पालनको लागि प्रक्रिया गर्नुपर्ने रहेछ कि अथवा के रहेछ गर्नुपर्ने रहेछ होइन, के गर्नुभयो? अनि अब यसको बजारीकरणको कुरा हुन्छ होइन, अब व्यवसायको कुरा हुन्छ, दुईवटा कुरा भयो। अनि फेरि यसरी घार बनाएर हजुरले यो बाक्साभरि यसरी लामो किसिमसँग राख्नु भएको छ होइन आफ्नो छेउमा, अनि वरिपरिका छरछिमेकले चाहिँ अब खतरा हुन्छ भन्ने कुराहरू पनि गर्लान्, यसलाई चाहिँ कसरी समेट्नुपर्छ के छ?
यो भ्रम छ, यो मौरीले चाहिँ रस चुस्छ, गेडागुडीहरूमा बाली लाग्दैन भन्ने भ्रम चाहिँ छ।
अब बिस्तारै बिस्तारै अहिले मलाई के भन्न थाल्नु भएको छ भने तपाईँको मौरी मेरोमा चराउन ल्याइदिनु न, होइन, अब पोलिनेसनले अलिकति उत्पादन वृद्धि हुँदैछ भन्ने खालको चेतना चाहिँ आएको छ। अनि मैले यहाँ राख्दा मेरो छिमेकीलाई असर गर्ने भनेको चाहिँ यहाँ पानीको अभाव भयो भने पानीको लागि जान्छ, होइन, त्यसको लागि चाहिँ हामीले यस्तो यस्तो हुन्छ, अब यसले चिलेर खासै असर गर्दैन, यसलाई अन्यथा नलिदिनु होला है भनेर भन्ने गरेको छु। त्यस्तो असर छैन। मलाई लिएर बोलाउनुहुन्छ अनि मैले लगेर मौरी राख्छु, मह काट्छु, मह खानुहुन्छ, होइन, उहाँहरूले मह खानुहुन्छ, मह किन्नुहुन्छ। पहिला पहिला अलिक गाह्रो थियो। अहिले युट्युब होइन यो सञ्जालको छ नि, त्यो हिसाबले चाहिँ के हुँदैछ भने हेरिरहने अनि ओहो मौरी टोक्यो चिल्यो भनेदेखि त फाइदा पो हुनेछ, उपचारको कुरा पो हुनेछ भन्ने खालको चाहिँ मान्छेमा आइसकेपछि खासै त्यति कसैले कुरा काटेको अनि यसो गर्यो फलानले यसो गर्यो भनेर भन्ने छैन, बरु हामी नै पालौँ कि भन्ने खालको मनस्थिति राखिरहेको जस्तो चाहिँ लाग्छ मलाई अहिले यो 3-4 वर्ष कसरी पाल्ने, हामी पनि पाल्छौँ कि पाल्न पर्ने हो कि।
सोध्नुहुन्छ उहाँहरूले आएर के गर्नुपर्छ।
जस्तै म ट्रेनर पनि हो, मौरीको ट्रेनर पनि हो। मैले चाहिँ यसपालि नै बकैया गाउँपालिकामा पनि ट्रेनिङ दिएँ। त्यस पछाडि यो वैदेशिक रोजगारबाट फर्केर आएका नेपालीहरूको लागि, के अरे युवाहरूको लागि पनि स्वदेशमै मौरी पालेर पनि सम्भावना छ है भनेर मैले 8 दिनको उनीहरूलाई पनि तालिम दिएँ। तर कस्तो हुँदो रहेछ भने 20 जना 40 जनालाई दियो भने 2 जना जति निस्किनु हुँदो रहेछ। उहाँहरू चाहिँ अलिकति इन्ट्रेस्ट गर्नुहुन्छ। अहिले मैले दिएको तालिममा पनि 3-4 जनाले अलिकति इन्ट्रेस्ट गरेर लिइरहनु भएको छ। लाग्छ उहाँहरूले। मैले पनि 5वटा गोलाबाट सुरु गरेको मौरी बिक्री पनि गर्छु। अहिले मसँग 50-60वटा गोला छ भने उहाँहरूले पनि त्यसै गर्नु होला जस्तो लाग्छ। हामीलाई त यो थोरै भएर होइन, धेरै मौरी पाल्ने भइदियो भने साथी हुन्थ्यो जस्तो लाग्छ। मौरीले चिल्छ भनेर काम गर्ने साथीहरू पनि नपाउने अवस्था छ। त्यसैले हामीले फ्यामिलीगत रूपमा मेरो मिसेसले तिनै सहयोग गर्नुहुन्छ।
यहीँ सर्प, यहीँ सर्प।
यो ब्रोन्ज ब्याक ट्री स्नेक
ए ल, यति बेला यहाँ
ल यति बेला ठ्याक्कै है।
यहाँ सर्प देखियो,
उतापट्टि त्यस्तो
यहाँ अहिले यहाँ 18वटा होला, यहाँ माथिपट्टि पनि छ मेरो।
यहाँ 18वटा, जम्मा जम्मी कतिवटा छ?
यहाँ है जम्मा मेरो माथि लेकमा यो लोकल मौरी पनि छ, यहीँ पनि छ लोकल मौरी।
जम्मा जम्मी
त्यहाँ 50देखि ओभर होइन नि।
सबै लोकल मौरी नै हो, एकै किसिमको?
यो चाहिँ मेलिफेरा भयो, सेरेना प्रजातिको चाहिँ 10वटा जति छ मेरो ठिङ्गनमा छ।
मेलिफेरा कता छ? ए
अनि यहाँ छ 3टा छ यतापट्टि सेरेना पनि छ।
सेरेना पनि छ यहाँ, त्यो हेर्ने हो सेरेना भन्ने।
सेरेना भने देखाइदिन्छु म तपाईँहरूलाई। यो यतापट्टि पनि यो मेलिफेरा,
यो चाहिँ के भन्नुभयो? मेलिफेरा हामीले हेरिसक्यौँ, सेरेना भन्ने पनि छ अरे।
सेरेना पनि छ,
सेरेना कतापट्टि छ?
घरमा।
सेरेना यहीँ छ, यो आँगनमा छ।
ए सेरेना हेरौँ ल।
यो माथिल्लोपट्टिको नि मेलिफेरा नै हो, यता माथिल्लोपट्टि।
हजुर
यो चाहिँ मैले किन नमिसाएको भने यसमा रोगको सम्भावना बढी हुन्छ। यो पछि ल्याएको गोला मैले यता राखेँ, अलि अगाडिको गोला चाहिँ यहाँ माथि छ। यो मैले यो सिजनमा चाहिँ यो भर्छु।
हजुर, म चाहिँ यो लाको लागि छु अहिलेसम्म, सरले चाहिँ खोलिसक्नु भयो, म चाहिँ अलि।
अब मेरो यो सिजनमा निकाल्दा पनि प्याक हुन्छ, यो सबै प्याक गर्ने हो।
हजुर हजुर
यो आफै रानो उत्पादन गर्ने, अनि त्यस पछाडि यसमा म आफै रानो उत्पादन गर्छु।
हजुर, रानो आफैले उत्पादन हुने हो? रानो आफैले बनाउनु मिल्छ?
रानो आफैले बनाउन मिल्छ, रानो ग्राफ्टिङ गरेर बनाउने हो।
ए
आफैले 1 दिनदेखि 3 दिनको अन्डा छानेर अनि त्यसलाई चाहिँ ग्राफ्टिङ गरेर अनि क्विन्सेल तयार गरेर त्यसलाई चाहिँ रानो निकालेर म्याटिङ भएपछि गोला विस्तार गर्ने।
हजुर, रानो भएपछि रानोकै पछाडि लाग्छ होइन सबै?
एउटा रानो भएपछि हामीले एउटा फ्रेम भयो भने हामीले बचायो मौरी।
ए
अनि यो मौरी पालनको व्यवसाय गरिरहँदा चाहिँ यसमा लगानीको कुरा चाहिँ हजुर हजुर
यो एउटा घार तपाईँको 4500 5000 टुनीको, त्यो पनि उत्तिसको लियो भने अझ सस्तो।
हजुर हजुर हजुर
अनि त्यस पछाडि एक गोला मौरीको प्रति फ्रेम 1000को दरले एउटा रानो सहितको 5वटा फ्रेम 5000 भनेपछि ल मानौ 10,000मा एउटा सुरु गर्नुभयो भने तपाईँले राम्रोसँग त्यसलाई खानपिनको व्यवस्था अनि तपाईँको आहार अनि रोग किराको पहिचान गरेर काम गर्न सक्नुभयो भने के हुन्छ भने यसले चाहिँ एक वर्षमै 3टादेखि 4वटा घार बनाउन सकिन्छ क्या।
हजुर हजुर ए हजुर एकदम हजुर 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 ए हजुर हजुर हजुर
त्यसको लागि चाहिँ ज्ञान चाहिँ लिनु पर्यो पहिला।
आहारको लागि चाहिँ के गर्नुपर्छ?
आहारको लागि भनेको लगातार यो पानी परिरह्यो भने मौरी मर्न थाल्छ होइन।
हजुर
त्यसमा चाहिँ यो मौरीहरू मर्न थालेपछि पोलनहरू नभएपछि चनाका सातुहरू भयो, महहरू चिनी मिक्स गर्ने अनि त्यसलाई डल्लो बनाएर उसलाई खानको लागि, उसलाई बाँच्न र बचाउनको लागि राख्ने।
हजुर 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 ए हजुर
यो मान्छेमा भइरहेको भ्रम चाहिँ चिर्न जरुरी छ हामी जस्तो मौरी पालक किसानले होइन।
हजुर हजुर
अब हामीले त यो फिल्डमा ल्याएर देखाइदिएका छौँ, अहिले त्यो देखायौँ हामीले फिडर।
हजुर
अब यसमा चाहिँ बर्खा भयो भने मात्र राख्ने, लगातार हिजो अस्ति पानी पऱ्यो, अहिले मैले तपाईँलाई आहार देखाएँ, केही छैन नि त त्यहाँ, खाली छ भनेपछि अब के गर्ने हो भने अब हामीले अब घाम लाग्यो, अब उसले आफ्नो हिसाबले तान्छ, साँझहरू फुलिरहेको छ जङ्गलमा होइन, साँझहरू पोलनहरू पनि तानिरहेको छ भने चाहिँ यदि त्यो अभाव भएको खण्डमा मात्रै हामीले त्यसलाई चिनी त्यस पछाडि महहरू घोलेर त्यसले चाँडो खाओस् भनेर 2 चम्चा चाहिँ मह अनि आवश्यकता अनुसारको चिनी, मौरीको गोला सङ्ख्या अनुसारको त्यसलाई राखिदिने, उसलाई बाँच्ने आधार बनाउने, सिजन आएपछि लिएर जाने, त्यो सबै टुटाउने, उसले आफैले खोज्छ।
एकदम हजुर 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 एकदम एकदम छैन छैन। हजुर ए हजुर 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 हजुर
किन एक दुई हप्ताबाट हामीले त्यसलाई चाहिँ फिडिङ गराउन छोड्छौँ।
आफै खोज्छ अनि आफै काट्ने। लगातार 5-6 लट चाहिँ हाम्रो बाहिर बाहिर हुन्छ। हामीले फिल्डबाट पनि मह बेच्छौँ। बजारीकरणको बारेमा सोध्नु भएको थियो राजेश सरले। बजारीकरणको बारेमा चाहिँ यसपालि मैले 4.5 कुइन्टल 470 केजी मेरो रेकर्डमा छ, 470 केजी मह उत्पादन भएछ। अहिले मसँग करिब करिब 50-60 किलो मह मात्रै बाँकी छ। अरू मेरो यहीँ घरबाट गएको, मैले झोलामा बोकेर पसलमा लिइदिनु पर्यो लौ न भनेर मैले अहिलेसम्म हिँडेको छैन। भनेपछि मन लाग्छ, मसँग खाने त त्यति भए, अरूले त कति ल्याउनु भयो होला नि त। त्यसैले त्यो चाहिँ व्यवस्थापन गर्न सामान्य 200-400 गोला यो बकैया आसपास बागमती होइन मकवानपुरकै हेटौँडा यो मनहरी त्यस पछाडि मकरानचोली साइडतिर भयो भने बजारीकरणको लागि चाहिँ त्यति ठुलो समस्या होला जस्तो लाग्दैन सर।
भनेपछि यसमा लगानी चाहिँ त्यति खासै चाहिएन, तर ज्ञान चाहिँ चाहियो।
चाहिएन। ज्ञान एउटा पहिलो कुरो ज्ञान, अनि त्यस पछाडि चरण क्षेत्रको पहिचान गरेर अल्छी गर्न भएन क्या।
हजुर एकदम, हजुर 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 हजुर,
जस्तै काहीँ तोरी फुलेको छ भनेपछि चाहिँ कहाँ छ त तोरी फुलेको, जस्तै म यहाँबाट तोरी फुलेको छ कि छैन भनेर नवलपुरसम्म पुग्छु होइन, ओहो तोरी फुल्यो नि यो त पहिलो लट हो भनेर मैले यहाँबाट मौरी गाडीमा हालेर लिएर जान्छु होइन।
हो एकदम, ए हजुर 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 हजुर, ए हजुर
त्यहाँ सकियो भनेपछि ओ चिउरी कहाँ फुलेको छ त खोज्ने हो,
ए म फुल भएको ठाउँ तोरी फुलेको मौरी बोकेर जाने,
फुल लाने हो, मौरी बोकेर गाडीमा हालेर लाने, त्यहाँ चराउने, त्यहीँ मह काट्ने, बिक्री हुने त्यहाँ बेच्ने, त्यस पछाडि बाँकी रहेको मौरी मह चाहिँ घर लिएर आउने।
ए बारीतिर छिराउन दिनुहुन्छ।
अहिले अलि चेतना अलि बढी हुँदै थालेको छ, उहाँहरूले चाहिँ बोलाउनुहुन्छ कि आउनु न, मौरी ल्याइदिनु न,
ए हजुर हजुर,
बारीहरूमा लगाउँदाखेरि त्यहाँको तोरीको रस मात्र होइन कि त्यहाँको किरा
उत्पादन बढाइदिने भयो।
ए
झन् मलको काम पनि गर्ने भयो,
एकदम उत्पादनै बढाइदिने भयो कि भनेको छ।
एकदम एकदम,
तेलहन बालीमा 80% डबल फाइदा हुने
डबल फाइदा हुने भयो। उता त्यो घट्ने भए त उत्पादन भयो।
हो।
तोरीमा जे
किराहरूमा चाहिँ त्यसले चाहिँ माइट भन्छ, त्यो चाहिँ मौरीले ल्याइदिन सक्छ क्या।
ए ए ए सुरक्षाकै काम गर्ने रहेछ।
त्यो मौरीको जुरोमा बसेर आएर सुरक्षित एकदमै
मेहनत चाहिँ व्यापक हुनु पर्यो।
मेहनत त हुनु पर्यो रोग किराहरूको बारेमा। जस्तो मेरो अस्ति यहाँ एउटा गोला गयो, यहाँ छ एउटा गोला, यो गोला गयो, किन गयो भने मैले हेरिनँ क्या।
यहाँ पनि महको गोला चाहिँ मौरीको देख्न सक्नुहुन्छ।
यो सबै मौरी छ, यो सबै मौरी यहाँ चाहिँ गयो, किन गयो भने मैले हेरेँ हेरिनँ क्या। कमिला लागेछ मौरी गयो होइन, उयो खाली भयो।
अब दर्शकहरूले चाहिँ यो बुझ्नु पर्यो कि मौरी चराउँदाखेरि खेतलाई नै धेरै फाइदा हुने रहेछ भन्ने कुरो बुझ्यो।
फाइदा हुन्छ, फाइदा हुन्छ। बोलाउनुहुन्छ मलाई लौ न भनेर यो डुम्रीकुना साइडपट्टि बोलाउनुहुन्छ, ल्याउनु न मौरी चराउनु ल्याइदिनु, त्यहाँ फापर हुन्छ। हामीसँग मह उपलब्ध हुने स्रोतहरू है, सुरुमा तोरी हुन्छ,
हजुर हजुर
हजुर
त्यस पछाडि चिउरी हुन्छ,
हजुर
हजुर,
त्यस पछाडि फापर हुन्छ होइन, अनि त्यस पछाडि रुदिलो हुन्छ होइन।
हजुर हजुर
रुदिलो तोरीमा दुईचोटि काटिन्छ भने अरूमा एक एकचोटि काटिन्छ।
हजुर।
चिउरीमा लाँदा चाहिँ मौरीको सङ्ख्या घट्छ, किनभने त्यहाँ पोलन चाहिँ हुँदैन, रस मात्रै तानिरहन्छ। रस तानिरहँदाखेरि मौरीको आयु चाहिँ जस्तै नर्मली आयु चाहिँ कति हुन्छ भने 45 दिनदेखि 60 दिन हुन्छ
ए ए
ए हजुर हजुर
होइन, 45 दिन भन्छ, त्यति मात्र हो।
ए जम्मा त्यति रहेछ है आयो।
रानो मौरीको आयु 3 देखि 4 वर्ष 5 वर्ष, त्यस पछाडि भाले मौरीको आयु 65 दिन भन्छ, करी मौरीको आयु 45 दिन भन्छ।
हजुर।
तर नर्मली कामको आधारमा हुन्छ कि बढी काम गरेको बेलामा ऊ चाँडै जान्छ, काम नभएर अब अहिले बसेरको बेलामा 3 महिनासम्म जान सक्छ कि 90 दिनसम्म जान सक्छ कि।
ए हजुर ए भनेपछि त्यहाँ बस्यो भने ठ्याक्कै त्यहाँ अब अन्डा सन्डा भयो त्यो, अनि पुस्तान्तरण त्यसरी भयो।
हो, कुर्नी सेक्ने त्यसरी गर्ने, किनभने दैनिक रूपमा उसले
त्यसपछि हराउने कि मर्ने?
अब होइन, यो मौरी चाहिँ मर्छ, अब
मर्छ,
ए
त्यसपछि त्यहाँ त्यसको अन्डा छ नि त, लाभाहरू छ नि त त्यहाँ, त्यो
अर्को निस्कियो नि त, हो त्यो हुर्किँदै आउँछ।
त्यो मरेर चाहिँ के गर्छ?
हुर्किँदै आउँछ कि
त्यहीँ बस्छ मरे।
होइन होइन, मौरीले मरेर त्यहाँ बस्दैन, उडेर समातेर लिएर गएर भाएर के अरे बोकेर लगेर धेरै टाढा फाल्छ,
हस्तान्तरण हुँदै गयो कि।
ए ए
त्यहाँ राख्दैन उसले। हामीले मरेको चाहिँ कुन बेला चाहिँ देख्छौँ मौरीको अगाडि भने रोग लाग्यो भने चाहिँ मौरी मरेको
ए हजुर,
ए
देख्छौँ कि
ए भनेपछि एउटा मौरी मरेपछि अर्कोले चाहिँ लिएर गएर, ए
बोकेर अनि लगेर धेरै टाढा लगेर फाल्छ।
ए मौरीले नै भनौँ न दास सेवा चाहिँ भन्नु
आमामामा कस्तो है। हजुर हजुर
आफैले आफैले एकदम आफैले आफैले एकदम आफैले। यसको जब तपाईँ मौरीमा पस्नुहुन्छ नि,
मौरीको त्यो गुण रहेछ ल।
हजुर
पसेपछि तपाईँलाई निस्किन मन लाग्दैन सर।
हो
तपाईँले अहिले सर्पको रेस्क्यु गरिरहनु भएको छ नि, तपाईँलाई छोड भनेर छोड्न सक्नुहुन्छ?
सक्दिनँ।
तपाईँलाई मोह गइसक्यो कि कसैले मार्छु भन्यो भने तपाईँको चित्त दुख्छ नि
हो एकदम एकदम,
हो।
होइन, चित्त दुख्छ नि।
हजुर
हो त्यही हो, तपाईँ यहाँभित्र छिरेपछि रानुको किन त 4-5 वर्ष आयु भनेर तपाईँलाई सोच्न मन लाग्छ, खोज्न मन लाग्छ।
हजुर हजुर हो,
रानुको आयु किन 4-5 वर्ष हुन्छ भने उसले रोयल जेली खान्छ। रोयल जेली भनेको चाहिँ तपाईँको 1-1.5 लाख रुपियाँ किलो बिक्री हुन्छ।
ए हजुर, आमामामामा,
त्यो चाहिँ हामीले खाँदाखेरि चाहिँ तपाईँको अमिलो अमिलो हुन्छ, सेतोमा हुन्छ र अमिलो अमिलो हुन्छ भने त्यो चाहिँ उसले त्यो कसले खान्छ भन्दा त्यो त रानुले मात्र खान्छ क्या।
हजुर
ए ए ए
ए
त्यो रानुले खाने भनेको चाहिँ मह खाँदैन, रोयल जेली खाएर बाँच्छ।
हजुर हजुर, ए
अनि त्यो जब हुर्किएर म्याटिङ भएर आइसकेपछि मात्रै अर्काले खुवाउँछ, भालेलाई अरूले खुवाउँछ।
ए ए
ए
भालेको काम म्याटिङ गर्ने मात्रै हो।
ए
ए हो, ए
म्याटिङ भइसकेपछि सिद्धियो उसको काम, मर्छ
अनि सबै जम्मा गर्ने पोथी काम भयो।
ए ठ्याक्कै मेटिङ हुने बित्तिकै मऱ्यो।
मर्छ। म्याटिङको लागि माथि माथि जाने हो, आकाशमा, यहाँ भित्र हुँदैन, घरभित्र मिटिङ हुँदैन,
हजुर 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 हजुर, ए
ए उडी उडी
उडी उडी मिटिङ हुन्छ।
हजुर,
अनि मिटिङ हुने बित्तिकै च्याट्टै सिद्धिन्छ कि उसको परजीवी सिद्धियो होइन, त्यो सिद्धियो।
ए हुने बित्तिकै सिद्धियो सिद्धियो।
धेरै इन्ट्रेस्टिङ कुराहरू
हो, त्यो पनि एकदम यो मैले भने नि, जस्तै म अहिले मेरो उमेरले 50 लागेँ होइन, तर जब म मौरीमा काम गर्न थालेँ नि मलाई 50 होइन क्या, म 25-26 छु भनेर भन्ने लाग्छ कि भनेको मतलब यसले यति मेहनत गरिरहेछ होइन।
फेरि हामीलाई नै फाइदा बनाइरहेछ।
ठिक छ, तपाईँलाई म एउटा एकदम इन्ट्रेस्टिङ कुरा सुनाइदिन्छु, अलिकति लामो हुनसक्छ। मौरीलाई चाहिँ प्राय तपाईँले भित्र मरेको देख्नुहुन्न होइन, रोग लाग्यो भने मात्र मरेको देख्नुहुन्छ। त्यसको इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने मौरीले के सोध्छ अरे भने, एउटा स्टोरी मैले पढेको थिएँ, के भन्छ अरे उसले भने जब मर्ने मौरीहरू हुन्छ नि, त्यो मर्ने मौरीहरू चाहिँ उनीहरू गोलामै फर्केर आउँदैनन् क्या, जहाँ फुलमा गएको हुन्छ अब म मरिहाल्छु, अब मैले चाहिँ किन फेरि बोकेर यो मेरो सन्तानलाई दुःख दिनु, म यहीँ मर्छु बरु भनेर गाउँ जङ्गलमै बास बस्छ क्या। अनि जङ्गलमा बास बस्छ। अनि भोलिपल्ट चाहिँ उसले ऊ बाँच्यो यदि भने ओहो म त अझ 4 दिन काम गर्ने रहेछु नि, किन म यहाँ बस्नु त भन्ने लाग्यो भने ऊ फर्केर आउँछ क्या, नत्र भने उसले भर्सक भित्रको मौरीलाई दुःख दिन्न भनेर भन्छ। त्यति इन्ट्रेस्टिङ छ क्या। अनि मलाई काम गर्दै जाँदा हो जस्तो लाग्छ, किन हो जस्तो लाग्यो भने कहिले भित्र मौरी मर्या देखिँदैन क्या, बोकेर लैजान्छ,
भन्नु भनेको सुन्नु होइन, अहिले तपाईँले आफैले काम गरेर देख्नु
हेर्नु देखिँदैन मरेको। अनि मरेको चाहिँ देखिन्छ चाहिँ कुन भने विषादी प्रयोग गरिदियो भने मान्छेले, त्यस पछाडि भित्र रोग किरा माइटहरू भयो होइन, अमेरिकन फ्लाइवुड भयो, यस्ता यस्ता चिजहरू भयो भने चाहिँ त्यसले चाहिँ भित्रै मरेको हुन्छ, मुस्किलले बाहिर निकालेर त्यो छेउबाट फ्यालिदिन्छ।
ए
यसको नलेज चाहिँ कसरी लिनुभयो, सुरुमा कहाँबाट सुरुवात गर्नु?
कति 76 सालमा यो गाउँभरि नै एक घर दुई घार मौरीको अवधारणा लिएर मैले एउटा कार्यक्रम राखेँ, सबैलाई मौरी बाँडेँ। पहिला ल्याउने भन्नुभयो, पछि मैले नल्याएपछि धेरै मौरी मैले राख्नु पर्यो। अनि त्यो चाहिँ मौरी के हो भने मसँग ज्ञान थिएन, सबै सिद्धियो। त्यस पछाडि मसँग भएको घार थन्केर बसेँ। अहिले यिनीहरू घारहरू त्यो छ नि, त्यहाँ हो, त्यो घारहरू चाहिँ ठ्याक्कै के हो भने त्यही बेला घार मैले रिपेयर गरेर काम गरिरहेको छु। भनेपछि त्योभन्दा पछाडि चाहिँ ज्ञान बिनाको त काम रहेछ केही पनि भनेर मैले 7 दिनको तालिम यहाँबाट रेगुलर अप एन्ड डाउन गरेर मैले बकैया 11 को ठिङ्गनमा बकैया गाउँपालिकाले गरेको सहयोगमा चाहिँ तालिम 7 दिनको लिएँ। अनि त्यस पछाडि त्योभन्दा पछाडि रानो उत्पादनको लागि मैले 15 दिनको लिएँ, त्यो चाहिँ पैसा तिरेर लिएँ। अनि त्योभन्दा पछाडि रानो उत्पादनको 21 दिन यो मौरी विकास केन्द्र, मौरी पालन विकास केन्द्र भण्डाराले दियो, त्यहाँ रानो उत्पादनको तालिम लिएँ। अनि त्योभन्दा पछाडि 10 दिनको यो ट्रटको तालिम लिएँ होइन। जति बुझ्दै गयो त्यति हार्ड हुन्छ, एकदम बुझ्दै जानुपर्ने हुन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको पनि यो 65 दिनको ट्रेनिङ छ, त्यसको लागि पनि कुरा चाहिँ भइरहेछ होइन। त्यो तालिम लिन पाइयो भने करिब करिब नेसनल स्तरको ट्रटको ट्रेनिङ दिन सक्ने हैसियत चाहिँ बन्छ। अब अति धेरै कुराहरू गर्नुभन्दा पनि काम गर्दै गएपछि नयाँ कुराहरू अनुभव हुन्छ, जति पढेको छ त्योभन्दा बाहिर कुराहरू बुझिन्छ। अनि म पढेँ र पढाउन मात्र गएँ भने के हुन्छ भने यहाँभित्रको कुरा चाहिँ केही पनि थाहा हुँदैन, प्र्याक्टिकलमा आउनै पर्यो।
प्र्याक्टिकलमै आउनु पर्यो,
त मैले भने 5वटा घारबाट सुरु गरेको अहिले चाहिँ 40-50वटा घार छ।
ठ्याक्कै कतिवटा घार छ अहिले?
अहिले 50वटा, नर्मली 50वटा घार छ यहाँ छ। अब मेरो फेरि 60वटा बनाउने लक्ष्य चाहिँ यहाँ खाली घारहरू छ नि, यो सबै बनाउनु पर्ने छ। त्यहाँ फुल फ्रेम भइसकेको छ। त्यो मौरीलाई मैले अहिले फुटाउने भने सबै दुई दुई घार हुन्छ। अहिले मलाई कसैले तपाईँले मौरी दिन सक्नुहुन्छ भनेर आउनुभयो भने मसँग भएको 50 गोलामा फेरि 50 गोला एक्स्ट्रा निकालेर म बेचिदिन सक्छु, किनभने त्यस्तो हुन्छ फुटाउने अनि आफूलाई 2 फ्रेम राख्ने, 5वटा फ्रेम र रानो हालेर पठाउने, अनि नयाँ रानो ग्राफ्टिङ गरेर निकालेर फेरि मौरी उत्पादन गराउने।
फुटाएर
अब यस्तो सिचुएसनमा चाहिँ राज्यको तर्फबाट चाहिँ के कस्तो कुराहरू छ, राज्यले चाहिँ कस्तो किसिमको भूमिकाहरू निर्वाह गरेको छ होइन, सहजीकरण गराउनको लागि?
अपेक्षा के छ? अपेक्षा पनि के छ?
हो, अब यो विषयमा मैले अघि नै अलिकति त भने, अब यस्तो हुन्छ कि जो यथार्थ किसान छ नि, जो मान्छे यो ठाउँबाट निस्किन सक्दैन कि मेरो फुर्सद छैन नि त, म मन्त्रालय आउने कसैलाई भन्न जाने फुर्सद छैन नि। मैले यसमा अब खासै मैले गाउँपालिका स्तरबाट जति सहयोग गर्नुभएको छ मेरो लागि पर्याप्तै भन्नुपर्छ, किनभने गाउँपालिकामा त्यति धेरै चाहिँ आउने अथाय सबलाई चाहिँ पुग्ने गरिदिने भन्ने हुँदैन। तर जुन प्रदेश र सङ्घीय स्तरका चाहिँ योजनाहरू हुन्छन् त्यसमा चाहिँ हाम्रो चाहिँ पहुँच पुगेको छैन। अब पुग्दैन किन भन्दा त्यहाँ योजना त खुल्छ, अब म त्यो कति दिन धाउने क्या, होइन, मेरो त यहीँ फुर्सद हुँदैन नि त हेर्नलाई।
हजुर, एकदम।
त्यही भएर राज्यले होइन, स्थानीय निकायले रिपोर्टिङ गर्नु पर्यो, प्रदेश र सङ्घले के गर्नु पर्यो भने यथार्थता हो कि होइन भनेर
हजुर हजुर, ओ एकदम एकदम,
आएर हेर्नु पर्यो।
किसानको फिल्डमा हेरिदिनु पर्यो क्या।
हजुर
किसान धाइरहने पनि समस्या भयो कि
सक्दैन। म यहाँ तपाईँलाई एउटा यहाँ पर हुनुहुन्छ, उहाँकोमा 32वटा गाई छ, श्रीमान श्रीमतीले हेरिरहनु भएको छ, उहाँको गोबर मल सब खेर गइरहेछ होइन। त्यसलाई चाहिँ एउटा ग्यासको रूपमा प्रयोग गर्नलाई एउटा केही दुनियाँले लगाएको छ नि त, तर उहाँलाई चाहिँ अब किन ए यस्तो छ जानु न भन्यो भने उहाँ जान भ्याउनुहुन्न क्या, किनभने उहाँ त किसान हुनुभयो नि, आज एक दिन जानुभयो भने उहाँको 20 लिटर दुध घट्छ नि त, अनि योजना नि पर्ने नपर्ने नि थाहा हुँदैन कि। त्यही भएर स्थानीय निकायलाई के के कसले गरिरहेछ थाहा हुन्छ, त्यसले चाहिँ रिपोर्टिङ गरिदियो भने सङ्घ प्रदेशको चाहिँ सम्बन्धित निकाय कर्मचारीहरू हुन्छ नि, हेरिदिनु पर्यो, छ भने दिनु पर्यो, छैन भने चाहिएन,
भनौँ। अब यस्तो कृषक बचाउन पनि भूमिका निभाउनु पर्यो, किनभने यो एउटा कृषकलाई बचाउँदा चारवटा कृषक अर्को उत्पादन भयो भने राज्यलाई फाइदा हुने भयो।
पर्यो पर्यो त्यति भन्ने हो न त। भने अरू मैले होइन सर, अब मैले अहिले तपाईँसँग कुरा गर्दै गर्दा तपाईँलाई लाग्यो होला नि त, म यति बोलिरहेको छु, यति फरवर्ड मान्छे त यो मान्छे त मन्त्रालयतिर होला। तपाईँ मलाई एकदम म यो छातीमा हात राखेर भन्छु, आजसम्म कुनै मन्त्रालयको ढोका कतापट्टि फर्काएको मलाई थाहा छैन, म गएको छैन, म गएको छैन, म भ्याउँदा नि भ्याउँदैन।
भ्याउनु भएकै छैन, समय यहाँ हेर्नु पर्यो।
मेरो यो आफ्नै समय छ, म आफ्नै काम गर्छु, तरकारीहरू लगाउँछु। अब मेरो फुलखेती पनि हो, अब सयपत्री फुल लाउने बेला भएको छ होइन। अब त्यसैले किसान साँच्चीकै किसान चाहिँ पुग्दैन है सर, सक्दैन सर।
कृषक चाहिँ पुग्नै सक्दैन,
यो तपाईँ पत्रकारिताको हैसियतले पनि मेरो रिपोर्टिङ पनि गरिरहनु भएको छ, तपाईँले यस्ता कुराहरू चाहिँ तपाईँको आफ्नो लेख रेखा लेखिदिनुहोस् कि साँच्चीकै किसानहरू चाहिँ पुग्दा रहन्छन् नि है भनेर के, त्यति भन्ने।
हजुर हजुर, एकदम एकदम,
किनभने मैले यहाँ काम गरेर राखेँ भने म मालिक भएँ, म किसान हो क्या, म किसान हो, म फिल्डमा काम गरिरहेको छु, म मालिक भएँ भने मालिकले लिए त किसानलाई के पायो त?
हो, हजुर, एकदम, हजुर, एकदम,
काम गरेर कामदारले के पायो? सामान्य पारिश्रमिक। मैले आफैले काम गरिरहेको छु भने आएर हेरिदिने होइन, अरू दुईजना स्टाफ राख्ने गरी के गर्न सकिन्छ त? ल घिमिरे बन्धु कृषि फर्म रहेछ, मौरी पालक किसान रहेछन् नारायण घिमिरे, उहाँलाई चाहिँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ स्थानीय निकायले रिपोर्टिङ गरेर सङ्घ प्रदेशले आएर हेर्दैस्। म जस्तो धेरै होलान्, सबैलाई हेर्दैस्, सब त्यसमा चाहिँ उत्कृष्ट को छ त्यसलाई काम गर्न सहयोग गर्नुपर्ने छ कि छैन। अहिले हेर्नुभयो मेरो यो सबै झाडी छ, हेर्नुहोस् यो झाडी छ नि होइन, अब मैले काटिरहेको छु, यो एक छेउ काटेँ अर्को ठाउँबाट पलाएर आइसक्यो भनेपछि एउटा चाहिँ ब्रस कटर मात्रै मलाई पायो भने पनि त मैले परबाट हान्न पाउँथेँ।
हो, एकदम एकदम,
मौरी मर्छ अरूभन्दा पनि, मलाई त एउटा मौरी मर्दाखेरि कति घाट लाग्छ नि होइन।
एकदम एकदम, हो, एकदम एकदम, हो, एकदम एकदम,
त्यही भएर म नजिक जान्न, त्यही पनि मुस्किलले रात पारेर गरिरहेको छु कि। अनि यस्ता सामान्य कुराहरू
त्यो भित्र छिरेर बाहिर नभएको समय पारेर।
त्यो अब एकदम के गाह्रोसँग काम गरिरहेको छु कि।
हो, एकदम एकदम,
अहिले तपाईँले त्यहाँ होइन, तपाईँ त्यहाँ छिर्नै सक्नु भएन नि त होइन,
अब यसलाई डिस्टर्ब पनि हुन्छ नि त त्यहाँ जाँदा। हजुर, म त डराएँ।
हो, एकदम,
किनभने त्यहाँ काट्नु भ्याएको छैन। हेर्नुहोस् दिउँसो भएपछि निस्किहाल्छ, राति गोल्लाएर बसेको हुन्छ अहिले गर्मी महिनाले, अनि फुत्त निस्किन्छ, टोकिदिन्छ, चिल्छ होइन। त्यसैले अब यस्तो छ, अब यो यस्तै हो, यो काम चाहिँ के लाग्छ
ठिक छ, एउटा प्रेरणादायी बन्नु भएको छ होइन बकैया गाउँपालिकामा, एउटा नारायण घिमिरे मौरी पालक भनेर, रेस्क्युर मौरी पालक भनेर चिनिनुहुन्छ उहाँ।
एकदम। हो,
सर, अब
अरू कसैले मेरो यो एडिट गर्दाखेरि पनि यो चाहिँ नहटाइदिनु होला।
एकदम,
यदि कसैको घरमा होइन मौरी आयो भने त्यसलाई चाहिँ तातो पानी खनाउने अनि त्यस पछाडि धुवाँ लगाएर भगाउने काम नगरिदिनु होला।
हजुर
आगो लाउने
मेरो कन्ट्याक्ट नम्बर राजेश सरसँग पनि छ, 9845460448, नारायण घिमिरे, बकैया गाउँपालिका। म मेरो चेलाहरू पनि निस्किनु भएको छ, सम्भव भएसम्म म आफै आउनेछु, नभए भने ल है त्यहाँ यस्तो मौरी छ अरे उद्धार गरिदिनु होला भनेर म खबर गरिदिन्छु। यदि मेरो नि घार भएन, मैले नि पाल्न नसक्ने अवस्था छ र उहाँले नि राख्न चाहनु भएन भने ल्याएर हामी जङ्गलमा छोडिदिन्छौँ क्या।
हजुर, एकदम,
देशमा यो विश्वमा मौरी यदि रहेन भने 4 वर्षभित्रमा मानव अस्तित्व समाप्त हुन्छ। त्यो छ क्या, एकदम छ भने मानव अस्तित्व नै सिद्धिने भयो भनेपछि त यो वैज्ञानिक अल्बर्ट कसले भनेको छ होइन, त्यो
पर्यावरणको लागि महत्त्वपूर्ण भूमिका मौरीको पनि छ।
हजुर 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 हजुर, एकदम,
मैले एकदम डिटेल भने त्यो भएछ। त्यसैले यस्ता कुराहरूलाई चाहिँ यो हेर्दाखेरि हल्का र सामान्य देखिन्छ, तर यो एकदम गहन छ। यस विषयमा चाहिँ सबै चाहिँ महानुभावहरूलाई, मान्यजन होइन, माननीय गुणनीय सबैलाई चाहिँ यो आग्रह गर्न चाहन्छु, कसैले देख्नुभयो भने भन्नुहोस्, हामी रेस्क्यु गरिदिन्छौँ, होइन भने मौरीलाई चाहिँ संरक्षण गर्नुहोस्, यसले पोलिनेसनमा काम गर्छ।
बकैया गाउँपालिका जुरेली 4 भन्दा अलिकति बजारबाट 600 मिटर माथिपट्टि उहाँको घर छ र उहाँले रेस्क्युको लागि त्यसलाई व्यवस्थापनको लागि फोन गर्नुभयो भने जसरी भए नि, चाहे आफै आउनुहुन्छ, चाहे मान्छे लगाउनुहुन्छ, चाहे जे गर्नुहुन्छ, तपाईँको समस्या समाधान हुन्छ।
हो, मैले नभए मेरो चेलाहरू करिब करिब 40 जना, 40 50 60 जना चेलाहरू निस्किएका छन् भने उहाँहरूलाई ल है भन्यो भने अहिले त के छ र सर, तपाईँको एउटा गोला मौरी भेट्यो भने तपाईँको अहिले 5000 आउँछ।
हजुर, एकदम, हजुर हजुर, एकदम, हो, एकदम एकदम,
उहाँहरूले ल्याएर चट्ट सेभ गरेर राखेर राम्रो बनाइदिनु भने 5000, ए मौरी छ भने छ, कति भने 10,000 ल लिएर जानुहुन्छ नि त।
हामीले चाहिँ ठ्याक्कै मौरीको मह निकाल्न गएको दृश्यहरू देख्छौँ, अनि त्यति बेला त धेरै रिस्क हुन्छ, अनि त्यो कुरालाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ मौरीको विषयमा जान्नेहरूले?
होइन, यस्तो हुन्छ, जस्तै म निकाल्न जाँदाखेरि एउटा भिर मौरीहरू, खागो मौरीहरू कुराहरू हुन्छ।
हजुर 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 एकदम एकदम। ए हजुर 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 ए हजुर एकदम एकदम हो एकदम एकदम हजुर हजुर
अब पहिलो कुरा त यो सेफ्टी नै हो। पहिलो कुरा यो सेफ्टी प्रयोग गर्नु पऱ्यो होइन। यो सेफ्टी प्रयोग गरेपछि फेसमा चाहिँ चिल्दैन।
हजुर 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 ए हजुर ए ए ए
अर्को चाहिँ चिप्लो हुने खालको, जस्तै यो सर्टमा चाहिँ हुँदैन, यो हान्छ होइन। जस्तै यो कपडाहरूमा चाहिँ खिल गाडिन्छ, खिल गाडिएर चाहिँ चिल्दाखेरि शारीरिक रूपमा त हामीलाई त फाइदा हुने भयो, तर मौरी मर्दाखेरि त्यो चाहिँ घाटा लाग्ने भयो नि त।
हजुर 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 एकदम एकदम ए
त्यसैले हामीले चिप्लो खालको कपडा लाउनु पऱ्यो। चिप्लो खालको कपडा लगाएपछि त्यसले चिल्दैन।
हजुर हजुर
इभन खागो मौरी यो घरहरूको ठुल्ठुला घरहरूमा भएकोमा पनि हामीलाई खासै त्यसले चाहिँ चिल्दैन, मह सजिलैसँग काट्न सकिन्छ। र मह काट्दा हामीले मेसिन प्रयोग गर्छौँ, त्यसमा चाहिँ हातहरू पर्दैन, हातहरू नि पर्दैन।
हजुर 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 हजुर
ठिक छ, यसलाई धेरै ठुलो चाहिँ ऊ मान्नु पर्दैन।
हजुर। अनि जस्तो अर्को पनि क्वेसन हुन्छ कि मान्छेमा, किनभने मौरी भनेको त अब उड्ने जीव भयो, उड्ने जीव भएपछि त अब उडेर कता कता जान्छ, अनि फेरि चाहिँ यहाँ जस्तो हजुरले यसरी राखिरहनु भएको छ, यो मौरी चाहिँ यहीँ चाहिँ किन बसिरहेछ होइन, किन उडेर चाहिँ अरू ठाउँमा गएन भन्ने कुराहरू पनि आउँछ होइन, त्यस विषयमा भनिदिनु न।
हो, यसको यस्तो हुन्छ, यसले यसको चाहिँ फेरामेन भन्छ यसलाई।
हजुर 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 ए हजुर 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 ए हजुर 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 ए
यसको गन्ध चाहिँ एउटा एक प्रकारको यस्तो गन्ध हुन्छ जसले कन्ट्रोल गर्छ के। घरभरि भएका 70-80 हजार मौरी हुन्छ, यो 10वटा फ्रेम हुँदा त्योलाई चाहिँ त्यो एउटा रानुको फेरामेनले काम गरिरहेको हुन्छ क्या।
ए हजुर हजुर
तपाईँको इभन त्यो मिटिङको लागि माथि जान्छ होइन, तर फर्केर आउँदा ठ्याक्कै त्यही चाहिँ उसमा पस्छ क्या, अरूमा पस्छ।
हजुर हजुर एकदम एकदम। हजुर जस्तो मानौँ न अब हजुरले कहीँ जानुभयो मौरी रेस्क्यु गर्न, त्यहाँ रेस्क्यु गर्नुभयो, अब त्यो त त्यही ठाउँको स्थानीय मौरी भयो, अब त्यो मौरीलाई चाहिँ यहाँ ल्याएर चाहिँ यहाँ फेरि कसरी चाहिँ जाँदैन भन्ने कुराहरू।
हो हो हो, फेरि फर्केर जाँदैन। ए ल ल ठिक छ। एउटा के हुन्छ भने मौरीको डिस्टेन्स हुन्छ होइन, यो 2 किलोमिटरदेखि 5 किलोमिटर चाहिँ टाढासम्म आउने जाने भन्ने हुन्छ।
हजुर हजुर ए हजुर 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 हजुर
जस्तै तपाईँले त्यो पारीबाट यहाँ मौरी यहाँ ल्याउनु भयो भने चाहिँ तपाईँको यहाँबाट जान सक्ने सम्भावना भयो। तर के हो भने तपाईँले रानो चाहिँ सेभ गर्नु पऱ्यो कि, रानो गेट हुन्छ, भित्र मौरी छिराएपछि रानोलाई गेटमा लगाइदिएपछि चाहिँ के हुने भयो भन्दा रानो निस्किन पाएन नि त।
ए ए हजुर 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 ए हजुर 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 हजुर
रानो निस्किन पाएपछि त्यो आज यदि आज उहाँ गएछ भने फर्केर त्यहीँ आउँछ।
ए ए
त्यसको चाहिँ एउटा फेरामेन चाहिँ
उत्तरपट्टि गऱ्यो
हजुर।
छोडेको हुन्छ क्या, फेरामेन छोडेको यहाँ ल्याएँ।
भनेपछि मनरीबाट सपोज हजुरले मौरी रेस्क्यु गरेर यहाँ ल्याउनु भयो अरे, यहाँ रानोलाई राखिदिनु भयो, अब त्यति डिस्टेन्समा जान सकेन, अल्मल्यो, अब त्यो मौरी यहीँ बस्छ।
हो हो हो, जाँदैन जाँदैन जाँदैन, एकदम एकदम 100% बस्छ।
ए हजुर हजुर ए हजुर हजुर एकदम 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 ए हजुर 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 हजुर।
किनभने त्यसको डिस्टेन्स हुन्छ क्या, 2 किलोमिटर र 5 किलोमिटर। 2 किलोमिटर नजिकबाट ल्याउनु भयो भने चाहिँ कोही मौरी त्यो ठाउँमा जान्छ, तर के हुन्छ भने ओहो हाम्रो त यहाँ रहेछ नि, हामी यो बाटो आएको भनेर यही ठाउँ फर्केर आउँछ क्या।
तर त्यो मौरीलाई ल्याएर यहाँ राख्दा मात्र हुन्छ कि त्यसको पनि प्रोसेस हुन्छ त्यो मौरी यहीँ बस्नको लागि?
प्रोसेस छ, प्रोसेस छ।
ए प्रोसेस छ हजुर एकदम हजुर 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 हजुर
यहाँ त रानी गेट भन्छ, कर्मी मौरीहरू निस्किन्छ, रानो मौरी चाहिँ निस्किन नसक्ने एउटा गेट पाइन्छ। त्यो मौरी ल्याएर हालेपछि पहिला गेट लगाइदिने, अनि भित्र मौरी हाल्ने, नभए एउटा केज हुन्छ त्यसलाई त्यस केजमा हालिदिने।
ए ए हजुर हजुर हजुर
3 दिन पछाडि त्यो अन्डा पार्नलाई हिट भएर बसेको हुन्छ। अनि जब चाहिँ त्यसमा चाकाहरू बाँधेको हुन्छ, सुर्र अन्डा पारिसकेपछि मायाले गर्दाखेरि पनि भन्छ नि, बच्चा छोडेर हतपत कोही पनि बाहिर जाँदैन भन्ने हुन्छ नि, त्यो बच्चाहरू अन्डाहरू झरेपछि त्यो अटोमेटिकली त्यहाँ बस्छ।
ए हजुर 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 एकदम हजुर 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 हजुर। अहिले विषम परिस्थितिमा चाहिँ युवाहरू सबै विदेश गइरहेको बेला सरले चाहिँ यसरी आफ्नै ठाउँमा बसेर चाहिँ आफ्नो भएको ज्ञानलाई सदुपयोग गरेर मौरी पालन गरेर चाहिँ वातावरण पर्यावरणलाई पनि महत्त्व हुने गरी र आफूलाई पनि
हो हो हो,
कृषकको रूपमा नि स्थापित।
राम्रो हुने गरी चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। सरको काम चाहिँ एकदम सराहनीय।
यो चाहिँ घिमिरे बन्धु कृषि तथा पशुपालन फार्म हो। चाहिँ छुच्चो हुन्छ कि यो, हेर्नु नि यहाँ मौरी सानो छ कि छैन?
पख्नु एकछिन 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 म हेरौँ,
सानो छ नि। उयो यो गेट लगाएको नि यहीँ, ऊ यहाँ हानिदिएको ल नि,
एकैछिन हेरौँ ल, घाम भयो। हजुर
आमामामामा वेट
यो छुचो हुन्छ हो,
ल नि
खिल वेट स्टिङ टोक्यो टोक्यो टोक्यो
टोक्यो,
अगाडि हो नि त,
अब मऱ्यो,
मरिगयो नि, निकाल्नै सकेन, निकाल्नै सकेन कि कहाँ फ्याट्टै हानेर भाग्ने हो नि।
अब घुमायो होइन, गढियो, अब यो मरिहाल्छ नि मौरी त।
मरिगयो नि। ल नि
आमामामा वेट खिल
यसलाई तान्ने हो,
अब यसलाई त हाने अहिले त्यो कमिलाले टोके जस्तो मात्रै गर्ने हो कि यसले केही गर्दैन।
निस्केन।
कति चाहिँ गाडेछ त,
आमा
कस्तो घुमाउँदो रहेछ,
घुमाउँदैन यो त, ऊ भएर लगायो नि, यत्रो हुन्छ लगायो नि,
देख्दै देखेन। अब अल्ला भयो अहिले,
ढुक्क हुन्थ्यो।
अल्ला भयो अहिले गाह्रो परिहाल्थ्यो।
यो हेर्दै मसिन चाहिँ छुच्चो हुन्छ कि यो एकदम छुच्चो हुन्छ।
ए
यसले टोक्या, यसले क्या अलिक कम दुख्छ।
यसले टोका चाहिँ अलिक कम दुख्छ।
यसले टोकेको कम दुख्छ।
ए ए
ए यो यस्तो गर्नु पर्ने।
टोपी नै लाग्नु पऱ्यो कि। यो छ नि, यसमा चाहिँ के हुन्छ भने करुणा उ त्यो क्विन गेट, ऊ त्यो ल्याउ त म क्विन केस,
हजुर
यो चाहिँ रानो मौरी चाहिँ निस्किन सक्दैन होइन,
हजुर
हजुर।
रानो मौरी चाहिँ यहाँबाट निस्किन सक्दैन, कर्मी मौरी चाहिँ निस्किन्छ होइन।
ए रानो अड्किन्छ। ए
अनि यो मैले टाढाबाट आएको कसरी राख्नुहुन्छ भनेको थिएँ नि, रानुलाई यसमा हाल्ने, त्यो अघि नै हामीले देख्यौँ नि, त्यो रानुलाई यसमा हाल्ने अनि लगेर यो राखिदिने, त्यसपछि 2-3 दिन यसमा राखिदिएपछि अनि ठ्याक्कै यो खोलिदिने, यो खोलेर छोडिदिने, यसो गरेर छोडिदिने, अनि त्यसपछि यो बस्छ कि।
हजुर, एकदम एकदम। ए हजुर हजुर।
अगाडि चाहिँ नभएर साइड ल, यो मौरी हेर्दै तपाईँले गर्नु पनि होइन, एकदम फरक छ नि मौरी।
न
यसलाई यो नयाँ मौरी ल्याएको भएर यसलाई चास्नी देखा होइन, चास्नी देखा यसलाई
मलाई त्यो यसमा हालेर गर्ने कि नजिक लाने कि
होइन, यहीँबाट।
होइन, म निकालिदिन्छु। मेरो हातमा त्यो गन्ध आइसक्यो नि त,
टोक्छ क्या हो तपाईँलाई फेरि?
टोकेर केही फरक पर्दैन यार। अब त हामीलाई तपाईँलाई सर्पले टोक्छ कि भनेर भन्दा गर्न यसलाई लगेर ऊ त्यहाँ राखिदियो, यसो दुईपट्टि मात्र नि, त्यो रिसाउन सक्छ,
पहिला त एउटाले टोक्यो भने शिरदेखि पाउसम्म सुन्निन्थ्यो।
ल म्याडमले चाहिँ
रिसाउन सक्छ कि।
ल यहाँ फोकस गर्नु नि,
यसलाई चाहिँ त्यति धेरै हात नतर्साउनु ल।
हलेपछि ठ्याक्कै होइन, यो रिसाएको हुन्छ होइन,
यो अलिक बढी रिसा हुन्छ। म हेर्ने हेर्ने अन्डा टन्नै पारेको नि यसको म।
ओहो, हजुर हजुर, एकदम।
त्यो उसमा लगाएर नजिकै त्यसरी हुन्थ्यो कि हातले भन्दा
त्यस्तो धेरै आत्तिनु पर्दैन यसलाई नि। होइन, हामीले सर्प समाते
हजुर हजुर,
ल अब यो मैले
त्यसलाई किचिन लायो भने चाहिँ
खिचिहाल्यो।
छोडिदिएँ होइन, यो छोडिदिएँ मैले, अब त्यो निकालिदिएँ नि त, त्यही भएर यसले चाहिँ अब भाग्दैन, किनभने यसो सबैमा अन्डा हालिसक्यो हेर्नु, माया लाग्छ कि बच्चा।
हजुर। ए
अब यो भाग्ने भयो भने जम्मै बच्चाहरू निकाल्छ अनि मात्रै भाग्छ। अनि त्यसपछि बेला बेला निरीक्षण गर्नुपर्छ,
ए
त्यो निस्क्यो भने भाग्यो भने आउँदैन
भाग्यो भने त भागिहाल्यो नि,
फेरि, एक मुष्टमा भाग्दैन हो,
एकैचोटि भाग्ने हो जम्मै,
एकैचोटि भाग्छ।
एकैचोटि भाग्यो।
एकैचोटि स्वाट्टै निक्लेर भाग्ने हो। ल हेर्नु यही यो नयाँ आधार चाका लगाएको यो उठेको छ, ल हेर्नु यहाँ उठाउँदैछ,
अनि अन्तै अड्डा बनाउँछ होइन त। ए यसरी यो चाका
ए आफै उठाउँदैछ नि होइन। यो आधार चाका हो, आधार चाका भने यतापट्टिको चाहिँ उठाइसक्यो होइन, ए ल यतापट्टिको चाहिँ उठाइसक्यो, यतापट्टिको उठाउनु बाँकी छ। हेर्नुहोस् यो आधार चाका हो यो, ए हेर्नुभयो। ल यसलाई पनि यो त्यति रिसाएन होइन। ल हेर्नु यता नि अलिअलि उठाइरहेछ यो आधार चाका नयाँ। ल हेर्नु
आज हामीले सम्पूर्ण मौरी चाहिँ नजिकबाट निहाल्यौँ।
यति
मौरी हेर्ने रहर हुँदाहुँदै
यसको चाहिँ यसको रानो चाहिँ देखिँदैन सर, यसको रानो चाहिँ एकदम मसिनो हुन्छ, मसिनो हुन्छ।
हजुर हजुर मा भेटाउँ लुक्छ लुक्छ होइन। हजुर
अनि त्यही भएर यसले बढी गर्छ क्या, यो मसिनो भएको कारणले गर्दा कहाँ कहाँ लुकाउँछ लुकाउँछ। यो देखायो भने म देख्यो भने देखाइदिन्छु सर तपाईँलाई।
एकछिन है त।
गर्नु म हाल त
ल मौरीको लागि जे परे पनि सरलाई चाहिँ सम्झिन नबिर्स्यौँ।
सम्झि। तपाईँहरूले उहाँदेखि आएर त यहाँ सहयोग गर्नुभयो होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ मैले अर्को चाहिँ आधार चाका लगाएको हो होइन, यो चाहिँ के हो भन्दा उसैले उठाएको ल हेर्नु,
ए
यो उसैले उठाएको, यो आफैले उठायो नि त, त्यही भएर अहिले बाङ्गोटिङ्गो छ, ऊ आफैले उठाएको यो होइन सर, ठिक छ नि यसमा।
हजुर एकदम मौरीलाई नजिकबाट निहाल्ने मौका पाइयो। ल हामीले नजिकबाट निहाल्दैछौँ। यो मौरी सम्बन्धी ज्ञान भएको व्यक्तिको अगाडि भएर मौरी नै को छेउमा मैले यसरी भिडियो खिच्ने फोटो खिच्ने हिम्मत गरेको छु।
ल
टाढाबाट भए म एक्लै भए कहाँ सक्थेँ। ल
यो चाहिँ डमी बोर्ड, जति मौरी छ त्यति प्याक गर्ने हो।
हजुर हजुर। सर यसको नाम के अरे?
सेरेना हजुर, म आउला सर।
सेरेना। सेरेना डिब्बामा यसरी।
यो केजी केजीको हो, यो 1 केजी बट्टा हो यो।
हजुर
1 केजीको बट्टा हो यो। यो चाहिँ के हुन्छ भने नि, जस्तै चैतमा मह काट्न लाग्यो होइन, हाम्रो ठ्याक्कै तोरीमा चराएको हुन्छ।
हजुर
यो रातै मकरान चुलीमा काटेको रातैमा तोरीमा चराइयो, त्यहाँ 20% मह बाँकी राखेको हुन्छ होइन।
हजुर
त्यो 20% मह चाहिँ तोरीको हुन्छ, तोरीको मह जम्छ होइन। अनि यो चाहिँ रुदिलोमा काटियो नि त, यो रुदिलोमा काटियो, तर के भयो भने तोरीको मह पनि अलिअलि रहेको कारणले गर्दा जमेको जमेको जस्तो देखियो होइन, जमेको जमेको देखियो।
हजुर
तर यो चाहिँ चैतको मह हो। यसमा कोही कोहीमा त्यस्तो हुन्छ है, ल हेर्नु होइन, कोहीमा केही पनि हुँदैन, ल हेर्नु यसमा छैन नि केही पनि।
ए यसमा एकदम
हो ल हेर्नु, यो मेरो मेसिन पनि यहीँ छ मह काट्ने।
हजुर
यहाँ यसमा यो चाहिँ सबै प्योर स्टिलमा हुन्छ, यसबाट मह काट्ने हो। यसमा फ्रेम हाल्ने अनि यसरी घुमाएपछि यहाँ हावाको भरमा झर्छ, अनि तुरुन्तै बच्चाहरू सेभ गर्ने हो कि।
हजुर
यहाँ चाहिँ यो मैन बक्स छ यहाँ, यो चाहिँ मैन।
हजुर पुरै मलाई पनि लाग्यो, मैले पनि थाहा छैन, मैले त तपाईँले फोन गरेको थिएँ।
तपाईँहरूलाई भेटेर भोक पनि लाग्छ, साँच्चै भने खाना खाएन नि। आउला बह नानी,
ढिलो हुन्छ नि, हिँड्यौँ हामी होइन।
बह बह नानी बह।
ल हाम्रो नारायण घिमिरे सरसँग धेरै राम्रो कुराकानी भयो आज, एकदम महका कुरा, महका घारका कुरा, एकदम सम्पूर्ण कुराहरू भयो। धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, तपाईँसँग भेट्ने अवसर पनि जुऱ्यो, सर्पभन्दा धेरै सजिलो हुन्छ है।
आज नौलो कुरा।